त्यस्तै गरेर कार्यक्रम सञ्चालन युनिट का सम्पूर्ण सरहरू, त्यस्तै गरेर विभिन्न विद्यालयबाट उपस्थित हुनुभएका प्रधानाध्यापकज्यूहरू, त्यस्तै गरेर शिक्षक पेसागत शिक्षक सङ्घ सङ्गठन महासङ्घका दिग्गज व्यक्तित्वहरू र यस सिक्ने अभियानमा लाग्नुहुने सम्पूर्ण शिक्षक साथीहरू, सम्पूर्णमा म सन्ध्याकालीन नमस्कार भन्न चाहन्छु। हामीहरूले यो सिक्ने र सिकाउने क्रमलाई निरन्तर अगाडि बढाउने सिलसिलामा आज हामी 17औं दिनमा छौँ। जुन यो सामाजिक विकास मन्त्रालयको सहकार्यमा जुन खाँदबारी नगरपालिकाले जुन कार्यक्रमको आयोजना गरेको छ त्यो अत्यन्त सराहनीय र उत्कृष्ट कार्यक्रम छ, जसले गर्दा यहाँका सम्पूर्ण शिक्षक साथीहरूलाई धेरैभन्दा धेरै लाभान्वित हुनुहुनेछ भन्ने मैले आशा लिएको छु। हामीहरूले विशेष गरेर यो शिक्षामा शैक्षिक गुणस्तर सुधार अभियान सम्बन्धी शिक्षकहरूको लागि अनलाइन आइसिटी सहजीकरण ट्रेनिङमा चाहिँ विभिन्न 13वटा नगरपालिका अथवा स्थानीय पालिकामा अहिले ट्रेनिङ चलिराखेको छ। लगभग 30वटासँग सम्झौता भएको छ। त्यस अन्तर्गत हजुरहरूको यो यस नगरपालिकामा म दोस्रो दिन आफ्नो प्रस्तुति लिएर यहाँ उपस्थित भएको छु। म घनश्याम अधिकारी, मेरो मेल एड्रेस यो jibro2029@gmail.com, मेरो फोन नम्बर 9852620542। सरलाई कुनै समस्या भयो भने मसँग सम्पर्क गर्न सक्नुहुन्छ। मेरो एउटा युट्युब च्यानल छ क्रिएटिभ टिचिङ टेक्नोलोजी। यहाँ चाहिँ मैले म्याथमेटिक्स र साइन्स अनि त्यस्तै गरेर पेडागोजी र यसरी यो ट्रेनिङमा भएका सबै भिडियोहरू छन्, यहाँहरूले त्यहाँबाट पनि हेर्न सक्नुहुनेछ। योभन्दा यहाँ मैले रेकर्ड गरेको छुइनँ अहिले, किनभने मैले योभन्दा अगाडि गरेको भिडियो त्यहाँ राखेको कारणले गर्दा यो अहिले जति पनि मैले यहाँहरूलाई तालिम दिइरहेको छु त्यसलाई मैले सर्टकट गरेर त्यहाँ राखेको छु। त्यहाँबाट पनि सरहरूले हेर्न सक्नुहुन्छ। Creative teaching technology YouTube channel हो मेरो। र आजको हाम्रो विषयवस्तु भनेको गुगल डक्स हो। यो वर्डसँग मिल्छ, अनलाइन वर्ड भने पनि हुन्छ। यहाँहरूले जुन वर्ड 15 दिन लगाएर वर्ड सिक्नुभयो त्यो चाहिँ अफलाइन थियो, किनभने त्यहाँ हामीहरूले इन्टरनेट नहुँदा पनि हामी काम गर्न सक्थ्यौँ। तर यो गुगल डक्स चाहिँ के हो त भने अनलाइन भर्सनमा हो। तर अनलाइन भए पनि यसले साह्रै ठुलो समस्या, सरलाई टाइप गर्न परेको समस्या अनि नेपाली कन्भर्ट गर्ने समस्या, जस्तो अङ्ग्रेजीको कुराहरू हुन्छ त्यसलाई नेपालीमा कसरी गर्ने, धेरै समस्याहरू यसले समाधान गर्छ। र हामीहरूले आज मैले प्रस्तुत गर्न चाहेको विषयवस्तु भनेको यो गुगल डक्सको परिचय हो। र दोस्रोमा भोइस टाइपिङ, मुखले बोल्ने अनि टाइप गर्ने क्या। हजुरहरूसँग राम्रो त्यो हेडफोन छ भने मजाले हुन्छ, र मुखले बोलेर पनि टाइप गरेर सिधै वर्डमा त्यसलाई कपी पेस्ट गर्न सक्नुहुन्छ। नेपालीमा पनि सक्नुहुन्छ, अङ्ग्रेजीमा पनि सक्नुहुन्छ। त्यस्तै गरेर इमेज टेक्स्ट टु कन्भर्टिङ, यहाँले होइन म अब फोटो खिच्छु, फोटो खिचेको कुरालाई चाहिँ मलाई त्यो वर्डमा ल्याउनु पर्यो, लेख्न सकिँदैन भन्ने जस्तो लाग्छ भने खिचेको पनि यसले चाहिँ तपाईँको वर्डमा कन्भर्ट गरिदिन्छ, त्यति पावरफुल छ यो। अनि त्यस्तै गरेर translate language to another language, अब हजुरहरूले कुनै एउटा ल्याङ्ग्वेजमा कुनै एउटा कन्टेन्ट छ, जस्तो मान्ने यो हामीहरूले इन्टरनेटमा त धेरै अङ्ग्रेजीमै हुन्छ, अब अङ्ग्रेजी हामीहरूले पढ्न बुझिँदैन, त्यसको भाषा राम्रो बुझेन भने त्यसलाई सिधै ल्याङ्ग्वेज कन्भर्ट गरेर नेपाली बनाएर पनि हामी पढ्न सक्छौँ, हेर्न सक्छौँ। अनि अर्को कुरो यहाँहरूले जस्तो मार्क लेजर बनाउनुहुन्छ, जस्तो अझै स्पेसल भन्नुपर्दा पहाड खाँदबारी जस्तो हामीहरूको दुर्गम धरातलमा बसेर हामीहरूले कोलाबरेटिङ वर्क पनि गर्न सक्छौँ। उदाहरणको लागि कुनै सरले जस्तो हामी पछि एक्सेलमा पनि सिकाउँछौँ, एक्जाममा परीक्षा दिनुहुन्छ, परीक्षा लिनुहुन्छ, परीक्षा लिइसकेपछि विद्यार्थीहरूको नम्बर भर्नुपर्ने हुन्छ, के के डाटाहरू भर्नुपर्ने हुन्छ, सर एकजनाले भर्नुहुन्छ अनि अर्काजनाले पनि के त्यहाँ थप्नुपर्ने भने थप्नुहुन्छ। हो यस्तो किसिमको कोलाबरेटिङ वर्क पनि यहाँबाट हुन्छ। जस्तो मान्ने म यहाँ झापा बसेर केही कुरो मेरो मन लागेको कुरो लेख्छु भने शङ्खसभामा बस्ने साथीहरूले एक थोक लेख्नुहुन्छ, अरू टाढा बस्ने साथीले अर्को थोक लेख्नुहुन्छ, भनेपछि त्यो काम पनि हामी यसबाट गर्न सक्छौँ, वर्डमै त्यो काम पनि गर्न सक्ने भयो। अनि त्यस्तै गरेर कुनै पनि त्यो गरिसकेको कुरालाई डाउनलोड र अपलोड गर्ने काम पनि हामी यहाँ गर्न सक्छौँ। यो चाहिँ हामीहरूको अर्को काम भयो यसको। यो आज हामी यति कुरो सिक्नेछौँ। अनि त्यो यसको लागि हामी के गर्छौँ त भन्दा अघि के हिजो जहाँबाट गयौँ हामी त्यहीँ हो। हुन त यसलाई सिधै गुगलबाट खोज्दा पनि हुन्छ, गुगल डक्स।
तर हामी गुगल ड्राइभबाटै खोज्छौँ, किन हामी गुगल ड्राइभमा धेरै परिचित हुनुहुन्छ, त्यसले गर्दा गुगल ड्राइभबाट पनि खोज्न सकिन्छ, त्यसले पनि पुऱ्याउने त्यही हो। गुगल ड्राइभमा जान्छौँ हामीहरू। गुगल ड्राइभमा त्यही न्यू भन्ने यहाँ जुन बटन छ त्यो बटनमा क्लिक गर्ने बित्तिकै यस्तो फोल्डरहरू माथि सुरुमा न्यू फोल्डर बनाउनु पर्ने यो भयो। फाइल अपलोड गर्ने हिजो हामी सिक्यौँ, अनि फोल्डर अपलोड गर्ने पनि हिजो सिक्यौँ। आज हामीहरू गुगल डक्सको बारेमा सिक्दैछौँ। यो गुगल डक्स भयो। अनि त्यस्तै गरेर जब गुगल डक्समा पुग्नुहुन्छ यहाँहरूले ब्ल्याङ्क डकुमेन्ट आउँछ, अनि त्यहाँ कुनै टेम्प्लेट छान्ने भने टेम्प्लेट पनि छान्न सक्नुहुन्छ। र यसरी ब्ल्याङ्क डकुमेन्ट लिइसकेपछि हामीहरूले यहाँ क्लिक गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गरिसकेपछि एउटा वर्डको जस्तो पेज खुल्छ यस्तो। यसमा वर्डमा हामी जसरी विभिन्न किसिमका टुल्सहरू हुन्थे, यहाँ हेर्नु फन्ट चेन्ज गर्ने, अनि त्यस्तै गरेर फन्ट साइज चेन्ज गर्ने, बोल्ड गर्ने कि इटालिक गर्ने कि अन्डरलाइन गर्ने कि कस्तो किसिमको बनाउने, त्यो सबै वर्डमा हजुरहरूले सिकेकै कुराहरू हुन्छ यहाँ। र त्यो छनौट अनुसार गरेर हामीहरूले यहाँ काम लेख्छौँ। मैले यहाँ लेख्छु, हजुरहरूले पनि त्यहाँ लेख्न सक्नुहुन्छ। अहिले हामी त्यो कोलाबरेटिङ वर्क पनि हामी यहाँ गर्छौँ। अनि त्यस पश्चात हामी के गर्छौँ त भन्दा अब अर्को पाटोमा गयौँ। गुगल डक्सले अर्को गर्ने काम भनेको भोइस टाइपिङ हो। सरहरूलाई अब म टाइप गर्न सक्दिनँ, अब अलिकति किबोर्डमा देख्न सकिनँ जस्तो लाग्छ भने भोइसबाट मुखले बोलेर गुगल डक्स खोल्नुहोस्, मुखले फर्र बोल्नुहोस्, यसले सकेसम्म उसले बुझे अनुसारको भाषाले यसले मजाले टाइप गरिदिन्छ। अङ्ग्रेजी पनि गर्छ, नेपाली पनि गर्छ। सट्ट कपी गर्नुहोस्, लानुहोस्, वर्डमा राख्नुहोस्, यति सजिलो छ यो। त्यस किसिमबाट हामीहरूले नेपालीमा पनि यसरी कन्भर्ट गऱ्यो भने नेपाली पनि गर्न सकिन्छ। आज हामी यो कुरो सिक्नेछौँ। त्यस्तै गरेर अनि त्यस पश्चात अनि हामीहरू के गर्छौँ त भन्दा कुनै पनि इमेज फाइललाई, जस्तो अघि मैले भने फोटो, यहाँहरूले फोटो खिच्नुहुन्छ, कुनै एउटा किताबको पन्नाको फोटो खिच्नुहोस्, त्यो फोटो खिचेर त्यसलाई चाहिँ अब म होइन यसलाई टाइप गर्दिनँ, म सिधै गुगल डक्सबाट चाहिँ यसलाई वर्डमा ल्याउँछु भन्ने जस्तो लाग्छ भने तपाईँले सिधै त्यसलाई वर्डमा ल्याउन सक्नुहुन्छ फोटो खिचेका कुराहरू होइन। अब कुनै पनि जस्तो इम्पोर्टेन्ट कुराहरू हुन्छन् ती जम्मै हुँदैन, एकैछिनमा त्यो काम पनि गर्न सकिन्छ। जस्तो यो एउटा त्यो उदाहरण हो यो। त्यस्तै गरेर हजुरहरूले भाषा कन्भर्ट गर्न सक्नुहुन्छ। यो गुगल डक्समा भाषा हेर्नुहोस्, यहाँ अङ्ग्रेजीमा बोलेको छ भने नेपाली कन्भर्ट गर्ने, नेपाली छ भने अङ्ग्रेजी कन्भर्ट गर्ने, यो पनि यसले काम गर्छ। डकुमेन्ट, टोटल्ली डकुमेन्ट पनि यहाँहरूले भाषा परिवर्तन गर्न सक्नुहुन्छ। संसारका विभिन्न भाषाहरू छन् यहाँ। जस्तो हामीहरू विदेश जाने भाइहरू कस्तो हुन्छ भन्दाखेरि विदेशको त्यो भिजा भनौँ न उर्दू भाषामा लेखेको भिजा अरबको हुन्छ भने त्यसलाई तपाईँहरूले फोटो खिचेर यहाँ ल्याउनु भयो, यहाँ ल्याएर त्यसलाई चाहिँ त्यो उर्दूलाई नेपाली पनि कन्भर्ट गर्न सक्नुहुन्छ। यो यस्ता धेरै कामहरू गुगल डक्सबाट गर्न सकिन्छ। अनि लास्टमा यो कोलाबरेटिङ, हिजो जसरी हामीहरूले गुगल ड्राइभबाट विभिन्न डकुमेन्टहरू सेयरिङ गरेको थियौँ र त्यसै किसिमबाट त्यो गुगल ड्राइभबाटै यसलाई हामी अर्को अर्को साथीहरूलाई पठाउन पनि सक्छौँ। यस किसिमबाट हामीहरूले आजको यो फाइललाई के अरे यो गुगल डक्सको काम क्लासलाई समापन गर्छौँ। र अनि अन्त्यमा यसलाई डाउनलोड कसरी गर्ने त, त्यो लेखिसकेपछि डाउनलोड गर्ने भन्ने यहाँ चाहिँ अब डाउनलोड अप्सनमा जानुभयो भने माइक्रोसफ्ट डकुमेन्ट यी विभिन्न खालका हुन्छन्। अब वर्डमा चाहियो भने डकुमेन्टमा जानुहोस्, पिडिएफ, अब आरटिएफ हाम्रो कम्प्युटरले त्यो चाहिँ अप्ठ्यारो हुन्छ, त्यो रिड गर्दैन। कि त पिडिएफ जानुहोस् कि त डकुमेन्टमा जानुहोस् र हामी गर्छौँ। अब त्यसको लागि चाहिँ अलग्गै सफ्टवेयर चाहिन्छ, इपिबी जिप भन्ने छ यसको लागि। जिप त त्यो हामीले गरे जस्तै जिप भइगयो, यो जिपबाट पनि डाउनलोड हुन्छ। यो जिप वेब पेजबाट जिपमा आउँछ, एचटिएमएल जिप हुन्छ, यो पनि अप्ठ्यारो हुन्छ, नगर्नु होला। यही दुइटाबाट गर्नु भने भइहाल्छ। यस किसिमबाट हामीले त्यसलाई डाउनलोड पनि गर्न सकिन्छ र हामीहरूको आजको क्लास सकिन्छ। अब म यहाँहरूलाई प्र्याक्टिकल्ली लान चाहेँ सम्पूर्ण सर म्यामहरू। सर्वप्रथम यहाँहरूले हिजोको जसरी नै गुगल ड्राइभ खोलिदिनु होला प्लिज। अनि त्यसपछि हामीहरू गुगल ड्राइभ खोल्नुहोस् त सरहरू सबैले, मैले पनि खोलेँ गुगल ड्राइभ।
यो भिडियो सेयर भइरहेको छैन हौ, सेयर भइरहेको छैन।
मेरो सेयर भएको छैन सर?
एउटा सानो कुनामा
ठिक छ सर, ठिक छ, हजुरको आएको छ।
भएन सर?
आइरहेछ सर, आइरहेछ।
ए सरहरूको यस्तो हुन्छ सर, यहाँ के हुन्छ भने हजुरको नेट स्लो भएको ठाउँमा पनि स्क्रिन सेयर देखिराखेको हुँदैन सर, एउटा यो अलिक समस्या छ त्यो चाहिँ। अब हजुरहरूले म यहाँ गुगल ड्राइभमा मैले यहाँहरूलाई लान चाहेँ। हुन चाहिँ यो सिधै गुगलबाटै गुगल डक्स खोज्न पनि सक्नुहुन्छ। यहाँ 9 थोप्लो हिजो भनेको थिएँ नि सरहरू, हजुरहरू पनि 9 थोप्लोमा जानुहोस् है।
नौ थोप्लामा गइसकेपछि यसरी सार्दै जानु होला। यहाँ हेर्नुहोस् है, यहाँनिर देखिरहेको छ है गुगल डक्स। सन्तोष सर हजुरले अलिकति एनोटेट गरिदिनु ल सर, यो मैले यसो गर्दा अलिकति हुन्छ होला। सन्तोष सर, सन्तोष सर सुन्दै हुनुहुन्छ?
हुन्छ सर, हुन्छ, हस् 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 हस्, हुन्छ सर।
ल सरले एनोटेट गरिदिनु ल सर, मैले त्यहाँ भनेको बेलामा। त्यसो गर्दाखेरि यहाँ फेरि यता गर्न थाल्दा यता छुट्छ कि, त्यही भएर। सरले सर्वप्रथम यो 9वटा थोप्लामा यहाँ गइदिनु होला, यहाँनिर हो यसरी सरले सजिलो हुन्छ। अब त्यसपछि मैले स्टप गरेँ एनोटेसन। त्यसपछि सरले गुगल डक्स छ यहाँनिर छ सर, यो गुगल डक्समा क्लिक गर्नु होला। हो यसरी अब सजिलो हुन्छ। अब हो टिएन सरले पनि गरिदिनुहुन्छ, धन्यवाद सर। यसो गरी साथीहरूलाई सजिलो हुन्छ। अनि म चाहिँ फेरि छोड्दा यता गर्दा त्यो फेरि हटाउनु पर्दो रहेछ कि अर्को क्लिक गर्दा, अनि त्यसले गर्दा अलिकति थोरै अप्ठ्यारो हुन्छ। मैले होस् साथीहरूलाई अनुरोध गरेँ।
टिएन सरले हजुरले त्यहाँ एनोटेट गरिदिनुहुन्छ सर?
हजुर
टिएन सरले गरिदिनु त, टिएन सरले।
ए ल ल ल, हस् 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 हस्, धन्यवाद सर। अब सरहरू यहाँ जानुभयो सर, यहाँ एनोटेसन गरिरहेको छ यहाँ, हो यो ठाउँमा सम्पूर्ण सरहरू गइदिनु होला। अब म भयो भने चाहिँ म क्लिक गर्छु, अनि यहाँ क्लिक गर्नुभयो भने म क्लिक गर्न आँटेँ, थोरै सरहरू सँगसँगै जान खोजिरहेको छु। ठिक छ, अगाडि बढौँ सर।
ठिक छ सर, ठिक छ, अगाडि बढ्नु।
ल अगाडि जाउँ। अब त्यसपछि यहाँहरूले गुगल डक्स यसरी खुल्ने छ है। यहाँनिर हेर्नुहोस् है, welcome to Google docs. मेरो यो पहिलोचोटि खुलेकोले गर्दाखेरि यसले त्यो भनेको हो। अब यहाँ हेर्नुहोस्, यहाँ के छ भन्दा ब्ल्याङ्क डकुमेन्ट यो भयो। यो तपाईँले टेम्प्लेट पनि आउँछ क्या यहाँ, जस्तो प्रोजेक्टको प्रपोजल लेख्नु पर्यो भने, कुनै ब्रोसर लेख्नु पर्यो भने, कसैलाई चिठी लेख्नु पर्यो भने विभिन्न यसका आफ्नै टेम्प्लेट दिन्छन्। अब अहिलेलाई हामी यतातिर जाँदैनौँ, अहिलेलाई मैले यही ब्ल्याङ्क डकुमेन्टलाई नै क्लिक गरिदिएँ। हेर्नु है, यो ब्ल्याङ्कलाई क्लिक गरेँ, अब यस्तो खुल्छ। अब हेर्नु है, अब यो चाहिँ गुगल डक्सको चाहिँ यसको भयो, यति नै हो कुरोकानी। अब यहाँहरूले हजुरले चाहिँ के गर्न सक्नुहुन्छ भने जेसुकै पनि यहाँ टाइप हेर्नु, यो जसरी वर्डमा टाइप गर्नुहुन्थ्यो त्यस किसिमबाट चाहिँ यहाँ टाइप गर्न सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ। यो सबै अनलाइन भर्सन हो। यस किसिमबाट हामीहरूले यसलाई टाइप गरेर लान सक्छौँ। अब हामीहरूको पहिलो यो गुगल डक्सले चाहिँ के गर्छ त भने यहाँ हेर्नुहोस् है, म यसका कन्टेन्टहरू सर एकपल्ट चिनाउँछु अनि त्यसपछि म अर्को उसमा जान्छु। यो फाइल भयो, यहाँ हेर्नुहोस् है, फाइल भनेको यो चाहिँ फाइलमा क्लिक गर्नु भने तपाईँले के आउँछ, कपी गर्ने, यसलाई इमेल गर्ने, एट्याचमेन्ट पठाउनु पर्यो। अघि यहाँ मैले डाउनलोड भनेको थिएँ नि, यो टाइप गरिसकेर यो वर्डमै डाउनलोड गर्छु भन्ने जस्तो लाग्छ भने डाउनलोड गर्न वर्डमै डाउनलोड गर्नु पर्यो भने चाहिँ यहाँ क्लिक गर्नु पर्यो। होइन कपी पेस्ट मात्रै गरेर लान्छु भन्दा पनि पाउनुहुन्छ। होइन म वर्ड फाइलै डाउनलोड गर्छु भन्नु भने यहाँ जानु पर्यो। अनि त्यस्तै गरेर यो हिस्ट्रीको कुराहरू यो त्यति चाहिएन। यसको रिनेम गर्ने, मुभ गर्ने, ट्र्यास गर्ने, डकुमेन्ट डिटेल्स, प्रवेश, अरू त्यो ल्याङ्ग्वेज यहाँ हेर्नु, यहाँ विभिन्न प्रकारका ल्याङ्ग्वेजको कुराहरू छन्। यस किसिमबाट हामीहरूले अरू अरू पेज सेटअप पनि यहाँ गर्न सक्नुहुन्छ, यत्तिकै यहाँ प्रिन्ट पनि गर्न सक्नुहुन्छ फाइलमा जानुभयो भने। अब दोस्रोमा गएँ म, एडिटमा गएँ। एडिटमा यहाँ के के अप्सन छ भने अन्डु, अन्डु भनेको हामी ब्याक गरेर जस्तै अन्डु रिडु भइहाल्यो, कट कपी पेस्ट, अब यहाँबाट गर्दा पनि भयो, कन्ट्रोल भी सर्टकट कीबाट पनि यहाँहरूले गर्न सक्नुहुन्छ। अब भ्यूमा गएमा, भ्यूमा गर्दा प्रिन्ट लेआउट, जसरी हामीहरूले वर्डमा लेआउट गर्थ्यौँ यहाँ पनि त्यही केस हुन्छ। अब मोड पनि यहाँ हेर्नु त, एडिटिङ मोड अनि भ्युइङ मोड हेर्ने पनि हुनसक्छ, एडिट पनि गर्ने हुनसक्छ, त्यो भइहाल्यो। यहाँ रुलर, यो माथि रुलर देखिरहेछ नि, यो रुलर नदेखियोस् भन्नु हो भने यसलाई गर्न सकिन्छ। यो जुन वर्डमा भ्यू हुन्थ्यो त्यस्तै भ्यू भयो। अब यहाँ इन्सर्टमा, अब यहाँ हेर्नुहोस् त, म्याथ इक्वेसन टाइप गर्नु पर्यो, यहाँ हेर्नु यो इमेज ल्याउनु पर्यो भने यहाँ इमेजमा क्लिक गर्नुहोस्, इमेज यहाँ ल्याउन सकिन्छ। टेबल ल्याउन सकिन्छ, ड्रइङ गर्नु पर्यो भने यहाँ चित्र बनाउन सकिन्छ, चार्टहरू बनाउन सकिन्छ विभिन्न प्रकारका, हेर्नु कोलम, बार, लाइन, पाइ चार्टहरू। अनि त्यस्तै गरेर यहाँ फुटनोटहरू लेख्नु पर्यो भने, त्यस्तै गरेर इक्वेसन हामीले म्याथमेटिक्स टाइप गर्नको लागि इक्वेसन मोड लानु पर्यो भने यो त्यसबाट गर्न सकिन्छ। हेडर र फुडर मिलाउने, पेज नम्बर हाल्ने, जम्मै वर्डका कामहरू छन् यहाँ। लिङ्कहरू भयो, यहाँ हेर्नु त्यो टेबल अफ कन्टेन्ट मिलाउने, त्यो जम्मै काम यो इन्सर्टबाट गर्न सकिन्छ। अब अर्को यहाँ के आयो त भन्दा फर्मेट मिलाउने, यो जम्मै हजुरले गरिसक्नु भएको छ, त्यो फर्मेट मिलाउने भयो। अनि एडन्स, यो एडन्स अहिले जाँदैन हामीहरू अहिले मोटामोटी यति कुरामा जान्छौँ।
अब यति गइसकेपछि हामीहरूको कन्टेन्ट म एकपल्ट सरलाई देखाउन चाहेँ। हामीहरूले छलफल गर्ने विषयवस्तु भनेको के हो त भन्दाखेरि म थोरै यसलाई हाइड गरिदिन्छु सरलाई एक मिनट ल। अब हामीहरूले आज छलफल गर्ने विषयवस्तु भनेको चाहिँ के हो त भने भोइस टाइपिङको कुरा हो। अब म पहिलो यो इन्ट्रोडक्सन मैले गराएँ, अब सरलाई म भोइस टाइपिङतिर लान्छु। अब भोइस टाइपिङमा यहाँहरू पनि रेडी हुनुहोस् है। अब यो यति भइसकेपछि हामी भोइस टाइपिङमा म सिधै लान्छु सरलाई। अब हामीहरूले भोइस टाइपिङमा यहाँ जानुहोस्, टुल्समा जानुहोस्। टिएन सर एनोटेसन गरिदिनु त सर टुल्समा। ल अब सरहरूले त्यहाँ टुल्समा जानु त सरहरू। अब टुल्समा गइसकेपछि यहाँ जम्मै छ, अनि लास्टमा यहाँ भोइस टाइपिङ छ। सर यहाँ गरिदिनु त भोइस टाइपिङ। टुल्समा जानुहोस्, अब यहाँ भोइस टाइपिङमा जानु, क्लिक गर्ने ठाउँ यहाँ हो भोइस टाइपिङ। सर भोइस टाइपिङमा जानु त सबैजनाले। अब यहाँ क्लिक गरेपछि भइगयो हजुरहरूको। टुल्समा जानु अनि भोइस टाइपिङमा जानु भयो। अब मैले भोइस टाइपिङ गरेँ। अब हेर्नु है यहाँ, अब यो भोइस टाइपिङमा यहाँ भाषा चेन्ज गर्ने छ। यहाँ अहिले इङ्ग्लिसमा छ। अहिले इङ्ग्लिसमा मैले यहाँ लेखेँ भने जस्तो हेर्नु त what is your name, यहाँ क्लिक गरेपछि आउँछ what is your name. फेरि मैले क्लिक गरेँ what is your name, यसरी लेख्छ। हेर्नु हो नि, यस किसिमबाट हामीले सिधै मुखले बोल्ने लेख्न सकियो। अब हजुरहरूलाई यसलाई यो इङ्ग्लिस युएसलाई नेपालीमा चेन्ज गर्नु भने अलिक तल तल सार्नु होला। यहाँ हेर्नुहोस् है सर, फेरि त्यहाँ यहाँ
सर त्यो what is your नेममा क्वेसन त आएन।
होइन क्वेसन मार्क्स चाहिँ यसले अब क्वेसन मार्क्स चाहिँ हामीले दिन सक्छौँ होइन सर। यसले हामीले क्वेसन भनौँ भने फेरि क्वेसन लेख्छ, त्यसले गर्दा यी सबै ऱ्याङ्कको ठ्याङ चाहिँ यसले मिलाउँदैन सर, होइन सर। कतिपय इरोर आउँछ, त्यसलाई हामीले करेक्सन गर्नुपर्छ। अब क्वेसन चाहिँ हामीले म
ए
टोन मिलाउँदा आउँछ, टोन मिलाउँदा क्वेसन टाइपले सोद्धाखेरि आउँछ।
अब किबोर्डबाटै लेखेर अब त्यसको हामीले छुट्टै त्यसलाई कमान्ड दिनुपर्छ सर। त्यसले गर्दा अब हामीले सबैलाई त्यो कमान्डहरू थाहा नहुन सक्छ, अनि त्यसले गर्दाखेरि सामान्य सिम्बलका कुराहरू चाहिँ हामीले आफैले हालिदियौँ भने छिटो हुन्छ। त्योभन्दा जस्ताको तस्तै चाहिँ बोलेर एकदम इरोरलेस चाहिँ बन्दैन सर, अलिअलि इरोर चाहिँ आउँछ यहाँबाट, किनभने यसले बुझ्न पनि बुझ्दो रहेछ, हाम्रो प्रोनाउन्सिएसन पनि यसले बुझ्दैन, अनि विविध कारणहरू हुँदो रहेछ, त्यो कारणले गर्दा अलिकति समस्या आउँछ। अब हामीहरूले चाहिँ यहाँ नेपालीमा टाइप गर्नु पर्यो भने अब के गर्ने त भने यहाँ हेर्नुहोस् है सरहरू, यो इङ्ग्लिस युएस लेखेको छ। अब यसलाई अलिकति तल सार्नु त, यो इङ्ग्लिस युएसलाई अलिकति तल सारिसकेपछि यहाँ हेर्नु तल आयो। अब म यहाँ नेपालीमा आउँछ, यहाँ पक्नु है, बङ्गाली सङ्गाली सकेपछि आउँछ। यहाँ हेर्नु है, ए यहाँ नेपाली आयो नि, तल आउँछ है सरहरू, तल अलिक तल नेपालीमा आयो है। हजुरले यहाँ नेपालीमा क्लिक गर्नु होला। अब नेपाली बनाएपछि अब नेपाली हुन्छ। अब हेर्न यहाँ मैले यो फेरि बोल्दाखेरि चाहिँ यसलाई यो माइकलाई क्लिक नगरिकन चाहिँ बोल्दैन है, यसले बुझ्दैन। अब एकछिनको लागि मैले यहाँनिर क्लिक गर्छु, जस्तो त्यहाँ लेख्दिनँ होला नि त, म यहाँ लेख्छु। अब मलाई यहाँ लेख्नु छ होइन, अब मैले यहाँ लेख्नु छ भने अब म अलिक तल इन्टर हाने तल। अब हेरौँ, मेरो नाम घनश्याम अधिकारी हो। हेर उसले के बुझ्यो भने नयाँ अधिकारी हो भन्ने बुझ्यो उसले। मेरो नाम घनश्यामलाई यसले बुझेन होइन, मैले अलिक प्रश्न भएन अथवा अब मेरो अलिक छेउमा अलिक थोरै हल्ला आएको थियो, त्यो कारणले गर्दाखेरि यस्तो भयो होइन, उसले अलिकति थोरै बुझेन। अब म फेरि यसलाई के गर्छु, घनश्याम, अब चाहिँ बुझ्यो कि, तर यसले दिनुहोस्, मैले अगाडि थोरै एउटा शब्द बोलेको थिएँ त्यो पनि यसले लियो। यस किसिमबाट हामीहरूले सिधै ल्याङ्ग्वेजमा लेख्न सक्नेछौँ। अब भोइस टाइपिङको कुरो यतिसम्म हो। यहाँ अब सरले जे जे पनि लेख्न सक्नुहुन्छ। अब म एकछिन सरलाई समय दिएँ, कुन कुन सरलाई समस्या भयो यतिसम्म पुग्नलाई मैले स्टप गरेँ, अनि त्यसपछि फेरि म अर्को चरणमा जान्छु।
सरहरू ल भन्नुहोस् त सरहरू, सर म्यामहरू, यहाँसम्म भोइस टाइप गर्नेसम्म हजुर को को पुग्न सक्नु भएन, कृपया स्क्रिन सेयर गर्नु होला। केही नभनिकन स्क्रिन सेयर गर्दा हुन्छ। पुग्नु भयो भने म फेरि अगाडि बढ्छु है।
स्वैच्छिक रूपले कसैले गरौँ न सेयर साथीहरू।
हजुर, यो के रहेछ भने आफै गरेपछि मात्रै जानिन्छ क्या, यो चाहिँ त्यस्तो हो।
सर मलाई अलिकति समस्या।
ल ल ल, चेतराज कणेल सरले गरिदिनुहुन्छ म्याडम। ल चेतराज सरले गर्नु त। ल ठिक छ, ल सर लु गर्नु। ल ल, सरको त पुगिसक्नु भएको छ। ल सर गर्नु त, बोल्नु त।
हजुर सर, मैले सुरु गरेँ है त सर।
ल हस्,
मैले नेपालीमा लानु पर्यो सर भाषा फर्स्टमा।
हजुर, हो त्यहाँ, हो त्यहाँ, हो त्यहाँ क्लिक हो। तल छ सर, उर्दू पछाडि आउँछ है नेपाली। उर्दू नआउन्जेल लेखेको लयको लय गरे हुन्छ। अझै तल उर्दू सक्ने बित्तिकै हो आयो आयो सर, आयो। ल
म सङ्खुवासभा जिल्लामा बस्छु।
सर, सरले क्लिक गर्नुभएको छैन, त्यो माइकलाई क्लिक गर्नु पर्यो पहिला।
सरी सरी, ओके ओके, बुझिसकेँ बुझिसकेँ सर। सर, मेरो घर सङ्खुवा। ओके, अलाउ पनि गर्नु पर्यो नि त होइन सर?
सर एउटा काम त्यो हो, त्यहाँ एलाउ गरिदिनु त माइक, अब हुन्छ। ल
अब चाहिँ यहाँ क्लिक गर्नु सर।
हजुर हजुर सर, ल
मेरो घर सङ्खुवासभा जिल्लामा पर्दछ। पर्दछ भन्ने मात्रै यसले रिड गर्यो सर।
नेट धेरै फास्ट राम्रो हुँदा चाहिँ सर अब सर बोलेको लिन्छ, अलिक स्लो छ भने अलिक समस्या पर्छ सर यसमा।
हो, मेरो नाम चेतराज कणेल हो।
सरले क्लिक गर्नु न सर।
अफलाइन भनिरहेको छ सर। इन्टरनेटको कमजोरी भयो सर मेरो चाहिँ।
नेट राम्रो हुँदा सर सर बोले जति सर उसले दिन्छ, दिन चाहिँ यो अभ्यास गरेको छ सर। अब नेट राम्रो नहुँदा चाहिँ फेरि त्यसले लिँदैन।
हो, नेटको समस्या भयो सर मेरो।
अब बोल्नु त सर हुन्छ।
मेरो घर सङ्खुवासभा जिल्लामा पर्दछ।
होइन त्यहाँ त त्यो ठुलो हुन थाल्छ क्या सर बोलेको, उसले बोल भन्नेको बेलामा। अहिले सरले भएको छैन त्यो। सर यसो हो, सरको यहाँ जुम पनि भयो कि सर, डाटाहरू हजुरको नेट अलिकति लस भयो, सरले यसलाई स्टप गरेर आफूले त्यहाँ बोल्नुभयो भने मजाले हुन्छ सर।
हुन्छ सर, हुन्छ हुन्छ, हवस्, म यसलाई बन्द गर्छु।
ल ल सरले मजाले सक्नुहुन्छ। ल ठिक छ सर, सरको भयो भन्दा भयो।
सर त्यो रेकर्ड हुँदा चाहिँ त्यो माइक्रोफोनमा चाहिँ वेब जस्तो बढ्दो रहेछ होइन सर?
अँ हो, त्यो भएपछि मात्रै त्यसले बोलेको बुझेको भन्ने बुझ्नु पऱ्यो क्या सर।
त्यो हामीले के हेर्नु पर्ने चाहिँ मेरो रेकर्ड भयो भएन भन्दा चाहिँ त्यो माइकमा सर्कलमा वेब जस्तो बढ्दो रहेछ है सर।
हजुर हजुर, हो त्यो हो त्यहाँ कुबेर सरले गर्नुभयो। ल सर ठिक छ सर। ल सर, ल सर माथि क्लिक गर्नु अब त्यो माइकमा।
हजुर, चित्र सरको नभएको देखेर नि हजुर।
हजुर गर्नु त सर। होइन त्यहाँ
मेरो नाम कुबेर हो।
स्क्रिन ठुलो बनाउनु त सर, भइरहेको थियो सरको
यहाँ हुन्छ सर।
स्क्रिन सानो भएकोले मात्रै भएको थियो।
सरको ल्याङ्ग्वेज इङ्ग्लिसमा छ।
इङ्ग्लिसमा पनि छ कि, अनि त्यो छेकिएको कारण चाहिँ त्यही हो।
नेपालीमा जानु, अङ्ग्रेजीमा लेख्नु।
सरको ठुलो बनाउनु त अनि आउँछ, माथि ठुलो बनाउनु न सर, स्क्रिन ठुलो बनाउनु न माथि।
हुन्छ सर। हस्
ल अलि कर्सर अलिक तल राखे पनि भयो, स्क्रिन ठुलो बनाउनु न, त्यसो गरेपछि हुन्छ।
सर नि त।
ल अब सर ल आइसकेको छ, आइसकेको छ सर। क्लिक टु स्पिकमा तल तल हो त्यहाँ।
मेरो नाम कुबेर हो। फेरि यसले उ गर। म खाँदबारीमा बस्छु। अलि भोइस चाहिँ मिलाएरै गर्नुपर्ने छ है सर।
हो हो सर, हो, मिलाएरै गर्नुपर्ने चाहिँ बुझ्यो त्यसले। बिस्तारो प्रष्ट भाषामा नि सर, उसले बुझ्ने भाषामा भन्नु पर्यो।
हस्, हजुर, हुन्छ सर, हुन्छ, हस्, thank
शुद्धोच्चारण,
पहिले गुगलसँग मित लाउनु पर्ने रहेछ, अनि उसले भाषा चिन्ने अनि मात्रै हुने रहेछ।
हजुर हजुर हजुर,
हस्।
शुद्धोच्चारण, मानव उच्चारण खोज्दो रहेछ।
ल ठिक छ।
अब त चिन्दा चिन्दो रहन्छ।
अहिले अब बोलीको अलिकति टर्न अलिकति त्यसले उसले बुझ्ने र हामीहरूले फरक पर्छ नि त, त्यो भएर पनि हो।
निरञ्जन, लोक निरञ्जन, लोक निरञ्जन।
तर जे पनि बोल्न चाहिँ लेख्न चाहिँ लेखिदिँदो रहेछ, जे बोले पनि जे बुझ्छ त्यही लेखिँदो रहेछ।
लेख्छ लेख्छ सर, लेख्छ सर, लेख्छ। ल अब के गरौँ सर, अगाडि बढौँ?
अब इमेज टेक्स्ट टु कन्भर्ट।
बढौँ सर, बढौँ, एकदम र ठिक छ।
ल हस् सर। अब हामीहरू अर्को कन्टेन्टमा गयौँ सर म्यामहरू। अहिले हामीले के गर्यौँ त भने यो भोइस टाइपिङको बारेमा एकदम सजिलो छ। अब यो जत्तिकै इम्पोर्टेन्ट कुरामा अब हामी फेरि लाग्दैछौँ। अब हामी के गर्छौँ भने यसलाई कुनै पनि टेक्स्टलाई इमेजमा कसरी कन्भर्ट गर्ने, अबको हाम्रो विषयवस्तु त्यही हो। टेक्स्ट भनेको मतलब के त भने जस्तो यहाँ हेर्नु है, जस्तो अब हामीले जस्तो मैले माउन्ट एभरेस्ट भन्ने ल्याएँ, टेक्स्ट भनेको हजुरले लेखेको, अब यहाँ मेरोमा त छैन, लेखेको फोटाहरू छन् भने त्यो पनि ल्याउन सक्नुहुन्छ। म चाहिँ यहाँ स्क्रिनसट गरेर लिएर आउँछु। ल हेर्नुहोस् ल, म चाहिँ यसलाई स्क्रिनसट गरेर ल्याउने विचार गरेँ। यसलाई म के गर्छु भने एउटा यसको ल माउन्ट एभरेस्ट अलिकति ठुलो राखौँ। अब म यसलाई स्क्रिनसट गर्छु।
सर यसको लागि गुगलको टाउकामा चाहिँ के लेख्ने, माथि खालीमा चाहिँ के लेखेर यो काम सुरु गर्ने?
स्क्रिनसट यसलाई अहिले मैले के गरेको छुइनँ सर, अहिले मैले मात्रै टेक्स्ट नि जस्तो इमेज जस्तो त हजुरहरूले चाहिँ बुकको फोटो खिचेर, मैले यहाँ अहिले फोटो खिचेको छैन, फोटो खिचेर चाहिँ मेल गर्नुभयो भने अथवा कम्प्युटरमा छ कुनै फोटाहरू छन् भने यस्ता वर्डहरू भएका त्यो ल्याउने मात्रै कुरा हो। यसलाई यहाँहरूले स्नेपिङ टुल्स युज गर्नुभएको छ छैन सर म्यामहरू? यो स्नेपिङ टुल्स पनि अलिकति जान्नुपर्ने हुन्छ। म थोरै यहाँहरूलाई, किनभने कहिलेकाहीँ स्क्रिनसट गर्नुपर्छ नि त होइन। जस्तो हामीले अब सबै यस्तो कुनै नेटमा भएका कुराहरूलाई कपी गर्दा पनि हुन त हुन्छ। अब मैले कन्भर्ट गर्न पर्ने भएकोले गर्दा मैले स्नेपिङ टुल्स प्रयोग गर्न आँट्दैछु। यहाँहरू स्नेपिङ टुल्स प्रयोग गर्नुभएको छैन भने तपाईँले यो सर्च मेनुमा जानुहोला अनि स्निपिङ लेख्नुहोस्। यसरी यसरी हेर्नुहोस् है, यस्तो स्निपिङ टुल्स आउँछ। यसले के काम गर्छ भने यो चाहिँ तपाईँहरूले के काम, यो एकदम युजफुल हो हामी टिचरहरूको लागि, किनभने कहिले कहाँबाट फोटो लानुपर्छ, कहिले कहाँबाट लानुपर्छ, कहिले कपी हुँदैन, कहिले के हुँदैन, कहिले चाहिँ तपाईँको भिडियो हेर्दा हेर्दै त्यो भिडियोमा भएको कुराहरूलाई पनि ट्याक्कसँगले हामीहरूले फोटोको रूपमा लानुपर्छ। त्यसले गर्दा यसलाई चाहिँ तपाईँले पिन गरिदिनु भयो भने पनि यहाँ मैले पिन गरेको छु, मेरो चाहिँ यहाँ तलै छ, टास्क बारमै छ, तपाईँले पनि त्यो टास्क बारमा राख्नु भने राम्रो हुन्छ। अब अहिले मैले यसलाई के गर्ने त खोल्दै हेर्नु, यस्तो गर्नुपर्छ, यस्तो आउँछ हेर्नुहोस् है, स्निपिङ टुलले यसले काम गर्छ। अब म यहाँ रेक्टेङ्गुलर मोडमा छ, यो खालि यही रेक्टेङ्गुलर मोड राख्नु होला। यहाँ विभिन्न प्रकारको मोड हुन्छ, तर यहाँ रेक्टेङ्गलको मोड चाहिँ हामीलाई चाहिन्छ। अब यहाँ न्युमा क्लिक गरिदिनु भयो भने अब यसलाई यस्तो अँध्यारो हुन्छ। अब मैले लेख्न थालेपछि त्यो हट्छ, हेर्नु है। जस्तो मैले के गर्न आँटेँ भने यो माउन्ट एभरेस्टलाई यहाँदेखि चाहिँ मैले फोटो खिचेँ जस्तै गरेँ। यो चाहिँ स्नेपिङ गरेको, काटेको, यो मैले कपी गरेको होइन, काटेको फोटोको रूपमा आउँछ, यी पिक्चरको रूपमा आउँछ। यो चाहिँ पिक्चर भयो, यो चाहिँ पिएनजी जेपिजी फाइलमा छ। अब म यसलाई के गर्छु भने सेभ गर्छु कुनै ठाउँमा लगेर। यसलाई म यत्तिकै कपी पेस्ट गर्दा पनि हुन्छ, कपी गर्दा पनि हुन्छ होइन। अब मैले यसमा उसमा अपलोड गर्नुपर्ने भएकोले गर्दा म यसलाई अहिले म सेभ गर्ने विचार गरेँ। कहाँ सेभ गरेँ त भने GGBPIC मा सेभ गरेँ। यसलाई यो गर्न चाहिँ के गर्नुपर्छ भने नि यसलाई एभरेस्ट लेख्छु ल। यसलाई चाहिँ अब हामीले के गर्नु पर्यो भने अब यसलाई मैले सेभ गरेँ। सेभ गरिसकेपछि यसलाई मैले हटाइदिए पनि हुन्छ, एकछिनलाई मिनिमाइज गरेँ एकछिन है, हेर्नु है। अब म के गर्छु भने गुगल ड्राइभमा यसलाई चाहिँ यो पिक्चरलाई शब्द अहिले त यहाँ त मैले शब्द कपी गरेको त छैन, पिक्चर छ। यहाँले अर्को खालको पनि एउटा पिक्चर लिइराखौँ यहाँ, ह्यान्ड राइटिङ पिक्चर, जस्तो मान्नु नेपाली ह्यान्ड राइटिङ भनौँ, नेपाली मैले यो सर्च गर्दैछु सर म्यामहरू, नेपाली ह्यान्डराइटिङ, एउटा कुनै नेपाली ह्यान्डराइटिङ यहाँ आउँछ होला। अब हेर्नु यहाँको कुनै एउटा अक्षरलाई, यो अक्षर लिएँ मैले, नेपाली ह्यान्डराइटिङलाई पनि नेपाली ह्यान्डराइटिङ छ, यो त अङ्ग्रेजी रहेछ, यो नेपाली छ। ल यसलाई म अब फेरि अहिलेको जस्तो सेभ गर्छु। यो नेपाली ह्यान्डराइटिङ छ यहाँ एकजनाले लेखेको, यसलाई पनि कन्भर्ट गर्छ कि गर्दैन त भन्ने कुरो। ल ल त्यसलाई पनि मैले सेभ गरेँ। अब म के गर्छु भने यो दुइटै कुरालाई मेरो गुगल ड्राइभमा ल्याउँछु। हेर्नुहोस् है, हेर्दै सबैले हेर्दै हुन्छ नि। पहिला हामीले के गर्यौँ अहिले यहाँ, पहिला हामीले के गर्यौँ भने त्यो फोटाहरू हामीले रेडी गऱ्यौँ। अब म के गर्न आँटेँ भने यसलाई चाहिँ मेरो गुगल ड्राइभमा ल्याउँछु र गुगल ड्राइभमा ल्याएर म यसलाई अब इमेजमा कन्भर्ट गर्छु। जस्तो अब फेरि म गुगल ड्राइभ खोलेँ, अस्ति हामी हिजो खोले जस्तै हो, गुगल ड्राइभ खोलेँ, हजुरले पनि खोल्नु होला गुगल ड्राइभ। अनि न्यू फाइलमा जानुहोस्। अब न्यू फाइलमा गइसकेपछि यसलाई चाहिँ गुगल ड्राइभमा नलेज चाहिँ हुँदैन है यसलाई। अब मैले न्यूमा गएँ, अब म यहाँ फाइल अपलोड गर्ने भएँ, यसमा फाइल अपलोडमा गएँ। अब फाइल अपलोडमा गइसकेपछि अब मेरो त्यो जिजिबी भन्ने मैले डेस्कटपमा राखेको छु, यी जिजिपिआइसी। अब म यो दुइटै पिक्चरलाई म अब ल्याउँछु यहाँ। एउटा यो भयो, यो पनि आयो, यो कहाँ छ त? अब एकछिन यसलाई म ल्याउँ पहिला, यहाँ आएको छ है। अब हेर्नुहोस् है सर म्यामहरू, अब यति भइसकेपछि क्याप्चर एभरेस्ट आयो। अब यसलाई के गर्नु पर्यो त हजुरले भने सिधै राइट क्लिक गर्नुहोस्, ओपन विथमा जानु, ओपन विथ गुगल डक्स। ल हजुरहरू पनि सबैजना यहाँ पुग्नु त। अब एउटा गुगल डक्समा पिक्चर लानु अनि त्यसपछि यो अवस्थामा पुग्नु सबैजनाले। स्निपिङ गर्न समस्या छ भने भन्नु होला, नभएदेखि कुनै फोटाहरू छन् भने फोटाबाट पनि हुन्छ। ओपन विथमा जानु अनि गुगल डक्समा गर्नु, ओपन विथ गुगल डक गर्नु पर्यो यसलाई। अब यति गर्नुभयो भने अब यहाँ मैले क्लिक गरेँ, हजुरहरूले पनि क्लिक गर्न सक्नुहुन्छ। मैले यहाँ क्लिक गरेँ, अब हेर्नु गुगल डक्समा। त्यो क्लिक गरिदिने बित्तिकै के भयो त भने हेर्नु है, अब त्यो गुगल डक्समा खुल्छ, माथि गुगल डक्स आउँछ, मुनतिर त्यो वर्डमा गइहाल्छ। हेर्नु यो माथि फोटो छ, अब यसैको मुनि वर्डमा आयो। ल हेर्नु जस्ताको तस्तै, केही नगरिकन सेकेन्डमा, विदिन सेकेन्डमा माथि जे जे थियो, यो त पिक्चर हो नि त, यो त वर्ड होइन, यहाँ तपाईँ लेख्न सक्नुहुन्न। अब यसलाई कपी पेस्ट पनि गर्न सक्नुहुन्न। यी तल चाहिँ थप्न पाउनुभयो, यहाँ हेर्नु यसलाई मैले यता लगाएँ, यसलाई रातो बनाएँ। हजुरले जे काम पनि यहाँ गर्न सक्नुहुन्छ। अब ए रातो बनाएँ, कालो बनाएँ, बोल्ड बनाएँ, यसलाई जे पनि काम गर्न सक्नुभयो हजुरलाई। बोल्ड बनाएँ, यसको फन्ट चेन्ज गर्ने भएँ मैले। ए हेर्नुहोस् है, सबै काम गर्न सक्नुहुन्छ। पिक्चरलाई चाहिँ यसले केमा चेन्ज गरिदियो त? वर्डमा चेन्ज गर्यो। कुनै हजुरले फोटो खिच्नुभयो भने त्यो खिचेको फोटोलाई यसले अब टाइप गर्नु परेन, एकैछिनमा तपाईँको बनिहाल्यो। यो काम चाहिँ अब हामीहरूको गुगल डक्सले गर्छ, पिक्चरलाई वर्डमा चेन्ज गर्छ। अब म फेरि एकछिन त्यसैमा गएँ। अब म फेरि एकछिनको लागि अहिलेको मेरो अर्को पनि छ त्यहाँ, नेपाली अङ्ग्रेजी मात्रै गर्छ कि क्या हो भन्ने पनि लाग्न सक्छ सर म्यामहरूलाई। मैले त्यो अङ्ग्रेजीको चाहिँ के थियो, के फाइल राखेँ मैले, नेपालीको मैले के फाइलमा राखेको थिएँ? ल म फेरि खोज्ने भएँ
नेपाली भन्नेमा हुनुपर्छ सर।
मैले त्यत्तिकै गरेको छु कि सेभै गर्नु पऱ्यो यसलाई अब पनि। ए ल अब फेरि म अहिले यसरी गुगल ड्राइभमा के अरे गुगल ड्राइभमा त्यो आइसक्यो, अब आउँछ। अब म गुगल ड्राइभमा ल्याउँछु यसलाई। फाइल अपलोड गर्ने भएँ। फाइल अपलोड गरिसकेपछि त्यही हो। अब यहाँ नेपालीमा मैले सेभ गरेको छु। यहाँ अर्कैमा भयो क्या सेभ हो, ए यहाँ रहेछ। ल अब मैले यसलाई अपलोड गरेँ, नेपाली अपलोड गरिसकेपछि अब यो फाइल खोल्छु म। हिजो पनि हजुरलाई सिकाएको। अब हेर्नुहोस् है, अब यसलाई पनि अब फेरि राइट क्लिक गरेँ मैले। हजुर राइट क्लिक गर्नुहोस्, अनि राइट क्लिक गरेपछि के गर्नु पर्यो, ओपन विथमा जानुहोस् अनि गुगल डक्स गरिदिनुहोस्। अब हेर्नु त है, अब त्यो अहिलेको अङ्ग्रेजी अक्षर थियो, अहिले नेपाली अक्षर छ। अब नेपाली अक्षरले लेख्दो रहेछ रहेछ। अब हामी हेरौँ, यस किसिमबाट हामीहरूले कुनै पनि टेक्स्टलाई वर्डमा कन्भर्ट गर्न सक्छौँ। अर्को फाइदा यो हेर्नु, मुनि मजाले गर्छ, राम्रो अक्षर भयो भने टक्कै गर्छ। सयौँ थुमा फुलका हामी यसलाई अलिकति थुङ्गालाई ग राम्रो नभएर थुमाले बुझेछ, त्यो थुङ्गा त्यो म जस्तो बुझ्यो यसले। फुलका हामी एउटै माला नेपाली, एउटै माला नेपाली, सर्वभौमै फैलिएका मेची महाकाली, प्रकृतिका कोटी कोटी सम्पदाको आँचला वीरहरूको। अरू बुझ्यो त्यसले, त्यो फुल थुमा बुझ्यो यसले, थुङ्गा बुझेन, यो बुझेन छ, अरू त बुझेछ। यस किसिमबाट हामीहरूले चाहे अङ्ग्रेजी होस् चाहे नेपाली होस् कुनै पनि इमेजलाई वर्डमा कन्भर्ट गर्न सकिन्छ। इमेजलाई हजुरलाई कहिलेकाहीँ टाइप गर्न दिक्क लाग्यो भने त्यस्तो लाग्न सक्छ नि, यो मलाई क्वेसन यत्रो किताब कसरी टाइप गर्न सक्नु होला जस्तो लाग्यो भने ट्याक्क फोटो खिच्नुहोस् अनि गुगल डक्समा ओपन गर्नुहोस्, खुइ कि खुइ गइहाल्छ। कहीँ थेसिस लेख्नु पर्यो अथवा कुनै किताब छ त्यो किताबलाई हामीले कन्भर्ट गर्नु पर्यो भने पनि यस किसिमबाट गर्न सक्छौँ। तर म्याथमेटिक्स चाहिँ त्यति राम्रो गर्दैन, अरू चाहिँ वर्ड इङ्ग्लिसका अरू अरू वर्डहरू गर्छ, म्याथको चाहिँ यसले त्यति राम्रो गर्दैन, बिगार्छ। यस किसिमबाट हामी गर्न सक्छौँ। अब लु सर म्यामहरू मैले फेरि हजुर एकछिनको लागि स्टप गरेँ।
सर यो भनेको सर, यो स्टेप टिप्न पाए हुन्थ्यो भन्ने कुरा राख्नुभएको छ च्याट बक्समा सरहरूले।
हजुर के सर के गर्नु पाएँ?
स्टेप यहाँहरूले जुन गर्नुभएको छ स्टेप टिप्न पाए हुन्थ्यो भन्ने।
ए ल ल ल ल ल सरहरू फेरि एकपल्ट स्टेप लेख्ने गरेको म भनिदिन्छु ल। सर्वप्रथम यस यहाँ जानको लागि हजुर के गर्नुहोस् भने म गर्दै देखाउँछु ल। यहाँ हेर्नु त स्टेप चाहिँ म हिजोको पनि पावर पोइन्ट हिजो मैले राखेँ कि राखिनँ सर, राखिनँ क्या हो, म पावर पोइन्ट हिजो पनि राखिदिन्छु ल। यहाँ हेर्नु ल, यो हामीले गुगल डक्स कुनै पनि फाइललाई यो चाहिँ गुगल डक्स खोल्ने तरिकाको स्टेप हो यो। हेर्नु है, पहिला न्युमा जाने, गुगल डक्समा जाने, ब्ल्याङ्क डकुमेन्ट जाने, यो गुगल डक्स खुलो होइन। अब दोस्रो अवस्थामा यहाँ के छ त भन्नुहुन्छ भने यो ब्ल्याङ्क भयो, यो बोल्ने कुराको भयो होइन। अब त्यसपछि यो अहिले हेर्नु, अब भोइस टाइपिङमा हेर्नु, भोइस टाइपिङ इन नेपाली भनेछ नि, सबभन्दा कहाँ जाने, यी टुल्समा जाने, टुल्समा गएपछि टुल्समा क्लिक गर्ने अनि भोइस टुल्समा जाने, अनि भोइस टुल्समा यसमा ल्याङ्ग्वेजलाई नेपाली बनाउने गर्ने। हामीले पावर पोइन्टमा सरहरूले त्यो नटिप्ने गरी राखिदिएका छौँ, म पावर पोइन्ट चाहिँ राखिदिइहाल्छु सरहरूलाई। टिप्नुहुन्छ भने टिप्नु सर। भोइस टाइपिङ गर्नलाई सबभन्दा पहिला गुगल डक्स खोल्ने, लेखे पनि भयो सरहरूले अथवा कुनै। त्यसपछि गुगल डक्सको माथि टप मेनु बारमा जानुहोस् अनि यहाँ टुल्समा क्लिक गर्नुहोस् है। अनि टुल्समा क्लिक गरिसकेपछि भोइस टाइपिङमा क्लिक गर्नु, अनि त्यति गरेपछि यहाँ नेपाली र अङ्ग्रेजी दुई खाले आउँछ। त्यसलाई अङ्ग्रेजीमा टाइप गर्दा चाहिँ इङ्ग्लिस लेख्नु छोडिदिनु, सुरुमा चाहिँ इङ्ग्लिसमै हुन्छ, नेपालीमा टाइप गर्ने भने चाहिँ नेपाली बनाउनु। ल यति हो भोइस टाइपिङको, यति लेख्नु त सरहरू भयो सर, लेखिसक्नुभयो सरहरूले यो टाइपिङ गर्नेको स्टेप भयो
भयो सर, भयो।
भयो सर।
भयो सर।
ल अब हामीहरू इमेजलाई टेक्स्टमा बदल्ने हेर्नु है सर। सर्वप्रथम हामीले के गर्नु पर्यो भने इमेज फाइललाई ड्राइभमा ल्याउने लेख्नु, इमेजलाई ड्राइभमा ल्याउने, ड्राइभमा ल्याउनु त हामीले सिकिसकेका छौँ नि त होइन। इमेजलाई गुगल ड्राइभमा ल्याउने लेख्नु पहिला।
अनि त्यो गुगल अनि इमेजलाई गुगल ड्राइभमा भएको इमेललाई राइट क्लिक गर्ने भन्नु। अब राइट क्लिक गर्ने अनि राइट क्लिकमा माथि ओपन विथ भन्ने आउँछ, ओपन विथमा क्लिक गर्ने। अनि ओपन विथ क्लिक गरिसकेपछि गुगल डक्स भन्ने आउँछ, त्यहाँ क्लिक गर्ने, सकियो। यति हो सर यसको स्टेप।
सर यो स्टेप त बुझियो कि सर?
हजुर,
सर यो जुन एउटा इमेजलाई चाहिँ त्यो ब्रिफिङ गर्ने भन्ने कुरा चाहिँ के सर, कुनै जस्तो चाहिँ माउन्ट एभरेस्टलाई नै त्यसले ब्रिफिङ गर्छ कि के सर, म अलिक बुझिएन।
यो ब्रिफिङ गरेको होइन सर, यसले नि माउन्ट एभरेस्ट लेखेका जुन त्यहाँ टेक्स्टहरू थियो नि, फोटाहरू, जस्तो सरले यो हेर्नु त, यो एउटा फोटो खिचेको हो नि, लेखेको कपीमा लेखेको कुरो हो नि त यो।
हजुर हजुर, बुझेँ सर, बुझिरहेको छु सर।
सरले फोटो खिचेको कुरालाई गुगल डक्समा ल्याउने, अनि त्यसलाई चाहिँ यो टाइप गर्न मलाई झन्झट लाग्यो होइन, यसलाई म सिधै चाहिँ अब यसलाई चाहिँ म वर्डमा लान्छु भन्यो भने त्यो हो सर यसको
हजुर हजुर, ए सर आफ्नो सजिलोको लागि। ए हस् सर, हस् हस्
आफ्नो सजिलोको लागि। काम छिटो सर, अब आइसिटीले त छिटो हुनु पर्यो नि त काम,
हस् हस् सर, ल।
त्यो छिटो बनाउने कुरो।
ए कुनै कुनै कुरालाई सर र ल्यायो।
सर बुझ्नुभयो कुरो?
बुझेँ सर।
अरू सरलाई केही छ यसमा समस्या? हामीले मुख्य कुरा यो दुईटा हो सर, भोइस टाइपिङ अनि त्यहाँदेखि इमेजलाई टेक्स्टमा लाने आजको हाम्रो।
घनश्याम सर, हेलो घनश्याम सर।
हजुर
सर मेरो नि एउटा क्वेसन थियो।
ल भन्नु।
सर मेरो चाहिँ के थियो भने, जस्तो हामी कतै हिँड्दाखेरि एउटा नयाँ केही वस्तु देख्यौँ भने त्यसलाई चाहिँ हामीले मोबाइलमा फोटो खिचेर अनि यो गुगलबाट के रहेछ भनेर हेर्न सक्छौँ सर?
यसो हो, अब फोटो भन्नाले कस्तो खालको फोटो म्याडम?
फोटो भनेको जस्तो जनावरहरू बिरुवाहरू केहीको हुन्छ नि त।
अक्षरहरू?
होइन, अक्षर होइन सर, त्यो अरू नै अब जस्तो
ए त्यो त म्याडम त्यो त हेर्न त अनि फोटो खिचिसकेपछि हेर्न पाइहाल्यो नि, यहाँ किन ल्याउनु पर्छ त्यो त?
होइन, त्यसको बारेमा सर त्यो के रहेछ भनेर जस्तो हामीलाई थाहा नभएको केही देख्यौँ।
ए म्याडमले भनेको हो, ए बुझायो हो, त्यसको बारेमा हेर्नलाई चाहिँ नि म्याडम अस्ति इमेजबाट गुगल सर्च गर्न सिकाउनु भयो नि सरले, हो त्यो यहाँ हालेर ड्र्याग गरेर हालिदिनु भयो भने त्यसले सर्च गरिदिन्छ।
हजुर।
तपाईँले भनेको चाहिँ मैले कुरो बुझेँ। जस्तो मानिलिउँ मलाई, हजुर
घनश्याम सर, उहाँले म्याडमले भनेको कुरा चाहिँ मैले थाहा पाएको कुरा थोरै सेयर गर्छु ल।
ल हुन्छ,
यो चाहिँ गुगलकै एउटा लेन्स भन्ने एउटा एप्लिकेसन हुँदो रहेछ। मोबाइलमा चाहिँ हामीले त्यो फोटो खिचियो अथवा त्यो गुगल लेन्स भनेर एउटा एप्लिकेसन डाउनलोड गरियो र जस्तो थाहा नभएको मानौ अब बिरालो चाहिँ हामीलाई थाहा छैन, बिरालो भनेको अननोन जनावर हामीलाई थाहा देखियो, बिरालो चाहिँ अब खिचियो मानौ, तर क्याट हो भन्ने चाहिँ हामीलाई थाहा छैन अथवा बिरालो हो भन्ने थाहा छैन भने त्यो गुगल लेन्समा चाहिँ त्यो फोटोलाई हामीले त्यहाँ राखिसकेपछि चाहिँ त्यसले त्यस्तै इमेज पनि देखाउँदो रहेछ अनि चाहिँ त्यो क्याट हो भन्ने पनि त्यसले चाहिँ रिड गरेर देखाउँदो रहेछ सर। त्यो लेन्स भन्ने एउटा एप्लिकेसनले चाहिँ हजुर सेयर गरेँ।
हजुर त्यो चाहिँ गुगल सर्चमा हो म्याडमले भन्नु, गुगल सर्च गरेर हेर्न सक्नुहुन्छ म्याडमले।
हजुर।
त्यसरी यो चाहिँ वर्ड हो कि म्याडम, यसले चाहिँ हामीले त्यो फोटाहरूको बारेमा भन्दा पनि टेक्स्टमा बदल्ने मात्रै काम गर्छ गुगल डक्सले चाहिँ।
अब घनश्याम सर, यो
ए हुन्छ सर, हुन्छ।
हजुर हजुर ताराबहादुर सर भन्नु त।
तपाईँ इमेजलाई तपाईँको टेक्स्टमा कन्भर्ट गर्ने चरणहरू नि, stages of converting images to the text भन्नु नि त।
हजुर हजुर त्यो टिप्नु पर्यो सर।
इमेजबाट टेक्स्टमा गर्ने अनि हजुरले अघि सरले देखाउनु भएको थियो त तारा सर, अघि टिप्नु भएन के सर?
फेरि एकपल्ट देखाएँ ल सर। सर फेरि हेर्नु ल, इमेजबाट टेक्स्टमा लाने। सर देखिरहनु भएको छ मलाई तारा सर?
अलिअलि देखाएको छु यहाँबाट
ल सर, सबैभन्दा पहिला सरले त्यसलाई गुगल ड्राइभमा लानु होला। गुगल ड्राइभमा लानु त हामीले हिजो सिक्यौँ नि सर, होइन?
भइसक्यो यो।
अब हजुरले त्यसमा राइट क्लिक गर्नु होला, त्यो इमेज जुन छ नि त्यसमा कर्सर यसरी राखेर राइट क्लिक गर्नु होला। यस्तै राइट क्लिक, यहाँ राइट क्लिक लेखेको छ नि, त्यो राइट क्लिक गर्ने। इमेज फाइलमा ठ्याक्क कर्सर राखेर राइट क्लिक गर्ने, ठिक छ सर? अब त्यसपछि राइट क्लिक गर्दा यहाँ माथि प्रिभ्यू आउँछ, ओपन विथ आउँछ, सेयर यति विभिन्न आउँछ। अरू हामीलाई केही चाहिएन, ओपन विथमा क्लिक गर्ने। यहाँ गएपछि ओपन विथ गरेर गुगल डक्स गरिदिने, सकियो हजुरको काम। अब उसले काम थाल्छ त्यति गरेपछि।
घनश्याम सर,
हजुर सर भन्नु त।
ए उहाँहरूले चाहिँ त्यो गुगल ड्राइभबाट त्यो लोकेसनबाट अपलोड गर्न नजान्नु चाहिँ भएको हो कि सायद।
ए होइन, त्यो त्यहाँसम्म त पुग्यो भन्नुभयो सरले।
यो यसो हो होइन, गुगल डक्सबाट गुगल डक्समा ल्याइसक्यो हामीले। अब त्यो गुगल डक्समा भएको इमेजलाई हजुरको चाहिँ के छ भने हामीले टेक्स्टमा कन्भर्ट गर्ने कुरा अघि एकचोटि सुनियो, त्यहाँ लेखियो पनि, केही मिस्टेक भयो कि एकचोटि सरर स्टेज भनिदिनु न भन्ने कुरा हो।
हजुर हजुर हजुर, ए ल हस् हस्। अब यहाँ एउटा ध्यान दिनुपर्ने कुरो छ सर, यहाँ प्रिक्वेसन चाहिँ के छ भने अब यो ओपन विथ नगरिकन हजुरले सिधै कपी पेस्ट गर्नुभयो भने चाहिँ फेरि यसले काम गर्दैन गुगल डक्सले। जहिले पनि गुगल ड्राइभमा ल्याउनु पर्ने कारण त्यही हो।
ओपन विथ कहीँबाट जाउँ न।
जस्तो फेरि एकपल्ट म रि गरेँ ल सर, जस्तो फेरि एकपल्ट त्यसको प्रोसेसमै म लगेँ सरलाई।
हजुर
जस्तो मानिलिउँ हजुरले के गर्नु पर्यो भने यहाँ प्रोसेसमै जाउँ न, प्र्याक्टिकल्ली गरेको चाहिँ दिगो हुन्छ क्या सर, हेरेको चाहिँ बिर्सिन्छ, अनि ए के अरे सुनेको चाहिँ बिर्सिन्छ, हेऱ्यो भने चाहिँ त्यो भन्दा अलिक धेरै दिन रहन्छ कि। म यहाँ लाइभै गर्छु। जस्तो म फेरि एकपल्ट अहिलेकोलाई म यहाँ गराउँछु। म गुगल ड्राइभ यहाँ मेरो अहिलेको इमेज छँदैछ, सरहरूले सबैले त्यो इमेज त्यहाँ पुर्याइसक्नु भएको छ होइन। अब मैले त्यहाँ अघि ल्याएको इमेज यहाँ दुईवटा इमेज छ। अब मैले एकपल्ट यो यहाँ हेर्नु हो, यो इमेजलाई मैले के गर्नु पर्यो त, यो इमेजलाई मैले के गर्नु पर्यो त भने चेन्ज गर्नु पर्यो।
लेखेमा।
यहाँ राइट क्लिक हेर्नु है सर, त्यो गुगल ड्राइभमा जाने, इमेजलाई गुगल ड्राइभमा लाने, अनि त्यहाँ त्यसलाई राखेपछि यसरी मैले यहाँ कर्सर राखेको छु नि, मेरो रातो कर्सर छ देख्नु भएको छ नि हजुरहरूले। कर्सर यहाँ राखेपछि यहाँ राइट क्लिक गर्दैछु म, राइट क्लिक, अब राइट क्लिक गरेपछि यहाँ ओपन विथ गरेँ। अब ओपन विथ गुगल डक्स गरेपछि यसले काम सुरु गर्छ। अब ताराबहादुर सर कुरो क्लियर भयो?
हजुर यो चाहिँ भयो। तर अब यसले के छ भने टेक्स्टमा कन्भर्ट गर्नका लागि दुईटा खाले फोटो खिचेको जस्तो लाग्यो मलाई नि, एउटा नेपालीको एउटा अङ्ग्रेजी।
ल ठिक छ। ए होइन सर, आफै गर्छ, केही गर। ए अँ हजुर हजुर हो।
त्यो कतिखेर कहाँ खिचेर कहाँ सेभ गरियो पत्तै पाइएन भन्ने कुरो हो सर, अरू त के हुन्छ।
ए यसो सर, मैले के गरेँ भने मैले यहाँ मेरो मोबाइलमा, यहाँ मेरो ल्यापटपमा थिएन, अनि मैले नेटबाट ती फोटाहरू डाउनलोड गरेँ। अब हजुरले चाहिँ के गर्न सक्नुहुन्छ भने ती फोटाहरूलाई कि त स्क्रिनसट गरेर अथवा हजुरले चाहिँ यस्तो छ नि त म्यासेन्जरबाट पनि डाउनलोड गर्न सकिन्छ इमेजहरू, एउटा कुरो। अर्को कुरो मेलबाट कम्प्युटरमा जसरी हुन्छ हजुरले पठाउनु पर्यो त्यसलाई। जस्तो मोबाइलबाट फोटो खिच्नुभयो भने मानिलिउँ मैले कुनै टेक्स्टलाई अब एउटा म हजुरले भन्नुभयो जस्तो एउटा टेक्स्टलाई मैले मोबाइलबाट टेक्स्ट फोटो खिचेँ होइन सर, त्यो मैले मोबाइलबाट खिचेको फोटोलाई चाहिँ अब म यहाँ पठाउँदैछु, अलिक टाइम लाग्छ कि फेरि। मोबाइलबाट खिचेको फोटो चाहिँ अब त्यहाँनिर हामीले पठाउनु छ। मान्यो सरहरूसँग कोहीसँग छ भने पठाइदिनु, म यो मेरो यसमा मेल गरिदिनु त सर, मोबाइलमा खिचेको फोटोहरू किताबहरू छ भने। अब हजुरले त्यसरी फोटो खिच्नु भयो भने सर, अब यहाँ चाहिँ मैले इन्टरनेटबाट ल्याएँ एउटा तरिकाबाट होइन, अर्को तरिकाबाट मैले के गरेँ भने सिधै स्क्रिन सर्ट गरेँ। स्क्रिन सर्ट भनेको स्नेपिङ टुल्स त सरले बुझ्नुहुन्छ नि, snipping tools कहाँबाट ल्याउने त भन्दाखेरि स्न्यापिङ टुल्सबाट पनि हजुरले फोटो खिच्न सक्नुहुन्छ होइन। अब एकछिनको लागि म त इमेज आयो कि आएन हेर्छु यता। स्न्यापिङ टुल्सबाट आएको फोटोलाई यसै गरी ल्याउन सकिन्छ। अनि त्यसलाई चाहिँ हामीले ल एउटा आयो फोटो, ल यसरी फोटो ल्याएँ मैले होइन सर। यो फोटोलाई म यहाँ डाउनलोड गर्छु। अब यसलाई म कहाँ गर्छु भने यो जिजिबीमा गर्छु।
हो, यो चाहिँ मैले नबुझेको, यो कहाँ डाउनलोड गर्नुभयो गर्नु?
ए यो चाहिँ मैले मेरो एउटा कुनै एउटा फोल्डरमा गरेँ होइन सर।
ए अँ
यो पिक्चर भन्ने फाइलमा राखेँ मैले, नाम राखेँ यसलाई पिक्चर एनए पिक्चर लेखेँ, जिजिबीमा गरेँ, यसरी डाउनलोड गरेँ मैले सर होइन। अब म के गर्छु भने मैले यसैको गुगल ड्राइभ खोल्छु सर। हेर्नु है, यो बुझ्नुभयो नि सर यो पिक्चर ल्याएको कुरो। अब मैले गुगल ड्राइभ खोल्छु। अब खोलेपछि त्यो फाइललाई म यहाँ अपलोड गर्छु। अब सिधै यसमा आउँदैन कि अहिले। अब यसलाई मैले अपलोड गरिसकेपछि यसलाई मैले अपलोड गरेँ। अब अथवा त्यसैबाट त मैले सेयर विथ गरेर पनि ल्याउन सक्थेँ है फेरि अर्को तरिका चाहिँ।
एउटा चाहिँ सकिसकेर अर्को भन्नु न, फ्ल्याटै अर्कोतिर गएको।
अब हेर्नुहोस् सर, अब म होइन त्यही काम सक्छु। यहाँ हेर्नु, अब अघिको जुन थियो नि पिक्चर, यसलाई मैले यहाँ ल्याएँ, आयो नि सर। हजुरले नेटबाट डाउनलोड गरे पनि भयो, अनि तपाईँले मोबाइलबाट चाहिँ फोटो खिचेर त्यसलाई मेल गर्दै पनि भयो, जसरी गर्नु। यहाँ मैले मेल गरेँ
सर गुगल ड्राइभ खोलियो है सर, एउटा फोल्डरमा फोटो राखियो, गुगल ड्राइभ खोलियो, खोलिसकेपछि कहाँनिर गएर तपाईँले त्यो स्वाट्टै उसमा ल्याउनु भयो त?
हजुर। ए यसरी सर, यहाँ हेर्नु त सर, गुगल ड्राइभमा गएपछि नि तपाईँले डाउनलोड गरेको ठाउँ हुन्छ नि सर, यहाँ तल
गुगल ड्राइभ खोलिसकेपछि नि सर
पुरान भने
सर एनोटेसन गरिदिनु त सर।
त्यसलाई फेरि कहाँबाट यो अहिले देखिएको ठाउँमा ल्याइ पुर्याउनु भयो भन्ने।
पुरान बात पाराले।
यहाँ हेर्नु सर, सबैले के गर्नु भने पहिला यहाँ जानु, यहाँ हेर्नु सर, फोल्डर फाइल अपलोडमा जानु, देख्दै हुन्छ सर।
फाइल अपलोडमा हजुर हजुर
फाइल अपलोडमा क्लिक गरिदिनुहोस् यसरी होइन। अघिको त्यो तपाईँले राखेको जुन छ नि फोटो पिक्चर, अब त्यहाँ क्लिक गरिदिनु।
हजुर।
यहाँ हेर्नु त मेरो यहाँ थियो नि अघि मैले मोबाइलबाट खिचेर पठाएको होइन सर। यहाँ मैले क्लिक गरिदिएर यहाँ ओपन गरिदिएँ भने अब आफै यता आउँछ। हेर्नु आयो, आएपछि कहाँ छ भनेर थाहा पाउनलाई गाह्रो हुन्छ कि सर, यो धेरै हुन्छ नि त। अनि यहाँ चाहिँ हामीलाई थाहा हुन्छ नि त, मैले भर्खर अपलोड गरेको त यहाँ देखाउँछ है। त्यहाँ हजुरले क्लिक गरिदिने बित्तिकै, यहाँ क्लिक गरिदिने बित्तिकै अब त्यो फाइल कहाँ छ उसले आफै खोजेर पुऱ्याइदिन्छ क्या।
न्युमा हानेपछि थाहा हुन्छ।
हजुर हजुर हजुर, जस्तो यहाँ आयो नि सर, हेर्नु त यहाँ आयो, यसलाई राइट क्लिक गरिदिने, हेर्नु सर यहाँ ठिक छ नि सर, अगाडि बढौँ।
हुन्छ बढौँ सर, अब के गर्नु, हुन्छ हुन्छ अलिअलि बुझियो। हुन्छ।
अब यसलाई राइट क्लिक गर्नु सर, यहाँसम्म भयो सर। अनि ओपन विथमा जानु, गुगल सर्च गरिदिनु।
यो पुराण भन्ने पारा हो, सुन्ने हो, यो सिक्ने कुरा।
को बोलेको यो खरखर गरेर?
यो पुराण भन्ने पारा हो, यो हामीले सुन्ने मात्रै भयो, हामी जस्तो भयो।
अब हेर्नु है सर,
त्यस्तो पनि भएन, तर ठिकै छ अब कतिपयको।
हेर्नु, अब हेर्नु, अघि मैले जति त्यहाँ फोटो खिचेर हालेँ नि सर, ल हेर्नु है, त्यो अब यहाँ चेन्ज भयो।
मलाई
जस्तो लाग्यो।
ए ठिक छ सर, हेर्नु त है, अघि मैले फोटो खिचेर यहाँ हालेको कुरो यसले कन्भर्ट गरिदियो। हो, यो चाहिँ कुरा हो क्या सर यसको।
घनश्याम सर।
हजुर भन्नु त।
हजुर हजुर।
ल अब एकजना गर्न सक्नु भएन, सुन्नु, यहाँ मैले गरेर मात्रै तपाईँले बुझ्नुहुन्न सर, मैले भनेको।
सर मेरो त यो जिप
अब तपाईँले स्क्रिन सेयर गर्नु, अनि स्क्रिन सेयर गरिसकेपछि अनि म भन्छु तपाईँ गर्दै जानु, त्यसो गर्नु भने छिट्टो बुझिन्छ। ल कसले गर्नु भएन, ल स्क्रिन सेयर गर्नु त, स्क्रिन सेयर गर्नु सर।
यो मेरो नि।
खोइ सरले गर्नु भएन?
मैले सर म त सक्दिनँ।
ए ल हस् हस् ल, ल सुन्दरी म्यामले गर्दै हुनुहुन्छ।
ल हजुर, ठुलो पार्नु सुन्दर म्याम, अलिकति स्क्रिनलाई ठुलो बनाउनु त।
हजुर
ठुलो स्क्रिन ठुलो बनाउनु न। ल अब खोल्नु त म्याम,
सर,
के खोल्न के गर्न आँट्नु हो? ए ल ठिक छ, ल ठिक छ, ठिक छ म्याम।
मैले ड्राइभ खोलेर अनि त्यसको
ल ए ल हुन्छ हुन्छ म्याम, हुन्छ हजुर, ठिक ठिक छ, ठिक छ, हुन्छ।
कपी गर्न आँटेँ सर।
जहाँबाट जाँदा पनि हुन्छ।
अलिक ढिलो खुल्छ सर मेरो,
त्यही नेटको समस्या छ। नेपाली बनाउनु भएको रहेछ होइन? यो चाहिँ म बुझ्दिनँ,
नेपाली छ सर।
म चाहिँ बुझ्दिनँ।
अब मैले यसलाई राइट, हजुर
नयाँमा जानु पर्यो। अब ऊ त्यहाँ टेक्स्ट आइराखेको रहेछ त म्याडमको एक दुईवटा त।
ए आइरहेछ सर, त्यसैलाई फोटोकपी गरौँ है त।
त्यसैलाई गर्नु न, त्यसैलाई कन्भर्ट गर्नु त हुन्छ, कतिसम्म गर्छ। ए होइन, गोल्ड डक्स खोल्नु पर्दैन म्याडम।
हुन्छ सर, यसलाई नै राइट क्लिक गरेँ मैले,
ओपन उच्ची गर्ने हो कि गोल्ड डक्स खोल्नु पर्दैन म्याडम, ओपन उच्ची गर्ने हो कि? ल हो, त्यसलाई माथि ओपन उच गर्नु त, यहाँ माथि खोल्नुहोस् जानु त माथि हो त्यो, हो हो अब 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 ल ल ठिक छ ल।
यसलाई खोल, यहाँ यो कागजात गुगल छ नि सर मेरो,
हो त्यहाँ, हो त्यहाँ, हो त्यहाँ, हो त्यहाँ।
हो त्यहाँनिर खोलेपछि यहाँनिर
हजुर हजुर, अब गर्नु त क्लिक म्याडम, के के कतिको कन्भर्ट गर्दो रहेछ हेर्नु त्यसले। अब इमेज त गयो, अब तल सार्नु त कसरी आफै कन्भर्ट हुन्छ नि त, तल सार्नु त, अब
ए गरो होइन सर, यहाँ पहेँलो अक्षरमा छ सर।
तल सार्नु हो, यही हो म्याडम, कन्भर्ट भयो त हजुरको।
हजुर यही हो मैले दिएको चाहिँ,
अब यो चाहिँ एडिट हुन्छ म्याडम, अब तलको चाहिँ एडिट हुन्छ, हेर्नु त त्यहाँ लेख्न सक्नुहुन्छ त्यसलाई।
यो चाहिँ एडिट हुन्छ सर।
सर अनि तलको एडिट गरेर माथिको हटाउन सकिन्छ?
सकिन्छ म्याडम। अब यो त्यति भइसकेपछि त माथिको पिक्चरको कामै छैन, अब यही हो, यो चाहिँ
अब यो
ए
टेक्स्टमा गयो अब
माथिकोलाई त डिलिट गर्दा हुन्छ नि त होइन सर?
हुन्छ, अब केही फरक परेन।
हो
अब यो चाहिँ गइसक्यो, टेक्स्टमा गयो।
यहाँ टेस्टमा गइसक्यो। अब यो माथिको पिक्चर सहितकोलाई डिलिट गरिदियो।
गरिदियो आफ्नो। अब यसलाई अथवा डिलिट नगरिकन यसलाई कपी गरेर वर्डमा लगेर हजुरले राख्न पेस्ट गर्दा पनि भयो, अथवा यसलाई डाउनलोड गर्दा पनि भयो, जे गर्दा पनि भयो।
हजुर यसलाई डाउनलोड गर्नु सर,
हजुर डाउनलोड गर्दा अथवा यो वर्डमै लाने भने डाउनलोड गरौँ न त कपी गरौँ न म्याडम, त्यसलाई कपी गरौँ त, सर सेलेक्ट गर्नु त त्यसलाई। अब अनि
यसलाई यहाँ प्रतिलिपि गर्दा हुन्छ नि होइन सर?
सबै होइन, सेलेक्ट गर्नु न पहिला, सेलेक्ट गर्नुभयो हजुरले?
ए यसलाई गरेँ सर,
हजुर, ती जम्मी त्यो अक्षरलाई हो अब हजुर हजुर सबै तलसम्म तानेर सेलेक्ट गर्नु त। ल अब कपी गरिदिनु ल, प्रतिलिपि गर्नु त, सबै नेपाली त माथि हो।
ताने नेपाली छ सर। अब यो गयो वर्डमा मेरो।
ल ल भयो, अब म्याडम वर्ड खोल्नु त, एउटा वर्डमा लगेर पेस्ट गरिदिनु। कम्प्युटरमा वर्ड खोल्नु त, अब डेस्कटपमा यसलाई मिनिमाइज गरिदिनु न,
हजुर
यसलाई मिनिमाइज गरिदिएर वर्ड खोल्नु न एउटा।
सर मेरो पनि यो समस्या भइरहेछ हौ, यो गुगल ड्राइभमा मैले यो जिप
ल ल ल म्याम पख्नु न, हाम्रो म्याडमले सुन्दरी म्यामले सकेपछि हजुरको गरौँला।
उहाँको त लगभग अब भइसक्यो जस्तो छ।
त्यही पनि त्यहाँ यहाँ पेस्ट गर्नुहुन्छ वर्डमा। ल एउटा
वर्डमा राख्छु नि म्याडम म।
वर्डमा राखेपछि अनि
हुन्छ हुन्छ, हस् हस्।
अब वर्डमा लगेर पेस्ट गर्नु पर्यो होइन सर?
हजुर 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 हजुर, अब वर्ड खोल्नु त म्याडम।
वर्ड खोलिसकेँ मैले, अब यहाँ पेस्ट
ल अब कन्ट्रोल भी गरिदिनु त भइहाल्यो, कन्ट्रोल भी गरिदिनु न भइहाल्यो।
कन्ट्रोल भी
ती पेस्ट होइन होइन, कन्ट्रोल भी गर्नु न सिधै, तर क्लिक गरेर होइन, कन्ट्रोल नगरिकन भी मात्रै गर्नुभयो।
के भयो?
ल त्यहाँ पेस्ट आइरहेको छ तल, त्यहाँ न पेस्ट अप्सनमा जानु न तल
हजुर
तल यहाँ त म्याडम यी मध्ये यी तिनवटा मध्ये हो त्यो, यी तिन माथि छ नि माथि, हो त्यो माथि, हो त्यो माथि क्लिक गर्नु पेस्टमा।
पेस्टमा सर आयो
आयो आयो त
सर। घनश्याम सर
हजुर,
देखिन्छ?
देखियो म्याडम, एकदम राम्रो आयो
ए हो त त्यही हो,
सर म स्क्रिन सेयर गर्छु न।
म्याडम। भयो, बुझ्नुभयो नि सुन्दरी म्यामले?
मैले त बुझेँ सर।
हस् हस् हस्। ल अरू
सर उहाँको कसरी येल्लो कलरमा आयो त फेरि सर?
म स्टप।
हजुर
येल्लो कलर चाहिँ कसरी आयो त उहाँको?
ए होइन, त्यहाँ उसले आफै येल्लो कलर दिएको, यो त चेन्ज गरिहाल्नु छ नि म्याडम। होममा जानु त म्याडम,
यो कलर त के, कलर त चेन्ज गर्न सकिन्छ सर म्याडम?
त्यहाँ होममा म्याडम देखाइदिनु उहाँलाई कलर
ए होइन, आफू
यहाँ होममा जानुपर्छ अनि यसलाई सेलेक्ट गरेर होइन,
देखाइदिनु न त्यहाँ। ऊ त्यहाँ रातो पहेँलो ए को मुनतिर जुन
यसलाई सेलेक्ट गर्नुपर्छ अनि होममा जानुपर्छ। अनि यहाँनिर
होइन, चेन्ज त गर्ने हो भने त सकिन्छ कि, तर सुरुमै चाहिँ कसरी आयो भन्ने नि।
ए होइन, त्यो आफै आएको म्याडम, त्यो उसले त्यहाँ त्यही बुझ्यो, उसले जुन जस्तो कलर थियो त्यही ल्यायो।
यी मैले यो कलर लाएँ अहिले, मैले रातो कलर लाएँ।
म्याडमले अर्को कलर बदलिदिनु, ए अर्को लाउनु पाइहाल्नुहुन्छ।
अब गरौँ।
हुन्छ सर।
ल ल ल, हस् हस् हस्,
हुन्छ सर।
सर मेरो लु म सेयर गर्छु न।
लु गरिहाल्नु त म्याडम, गरिहाल्नु त।
हस् सर।
ल हजुरले पनि फोटो ल्याउनु भएको छ कि छैन त्यहाँ?
सर भयो सेयर?
ल अब हजुरको कम्प्युटरमा फोटो छ म्याम?
हजुर छ सर।
ए लु लु, त्यो गुगल ड्राइभमा न्युमा जानु, न्युमा जानु।
होइन मैले सर नि यो प्रोजेक्ट वर्क, हजुर प्रोजेक्ट वर्क मेरो कस्तो हुन्छ भने नि सर, यहाँ बस्यो होइन, अनि यो खोल्दा मेरो यस्तो समस्या भयो सर, यो हुन्छ
हजुर ए त्यो त अनि डाउनलोड हुँदा त्यस्तै हुन्छ म्याम, त्यो डाउनलोड गरेपछि मात्रै हुन्छ त्यो। त्यो चाहिँ रमेश सर, हाम्रो सन्तोष सरले डाउनलोड गर्ने हो।
होइन।
अब तपाईँले सेन्ड गरिदिनु न, केही परेन, तपाईँले त्यो धेरै दुईपल्ट गर्नु हो, त्यसरी त्यस्तो हो। कर्सर राख्ने मात्रै म्याडम त्यहाँ
ए सर मैले अब यो मैले पठाउन सक्छु सर?
सक्नुहुन्छ। तपाईँ यहाँ राख्नु त, एक मिनट एक मिनट, तपाईँ त्यो जुन प्रोजेक्ट वर्कमा जुन ड्राइभमा छ नि त्यहाँ कर्सर लानु त,
हजुर सर कहाँ हो नि यो?
उता उता हो त्यहाँ ल कर्सर राख्नुभयो नि। अब राइट ल राइट क्लिक गर्नु
हजुर हुन्छ हस्, राइट क्लिक गरेँ।
लु। अब तपाईँले सेयरमा जानु, माथि सेयरमा जानु ल।
हजुर म सेयरमा गएँ,
हजुर ल अब त्यहाँ ICT 2077 मेलमा हालिदिनुहोस्, गइहाल्यो, आउँदैछ। ल त्यहाँ माथि लेख्नु, अब माथि हो त्यहाँ लेख्नु अब।
यहाँ लेख्नु सर
हजुर हजुर
आइन, यही होइन त हाम्रो सर?
हो त्यही त हो, त्यही हो, पठाइसक्नु भएको रहेछ सरले। हजुर हजुर, अब तपाईँ अलिकति त्यहाँ एडिटर छँदैछ, प्रोजेक्ट वर्क छ, म्यानेज, एकछिन एक मिनट एक मिनट म्याडम, एकछिन सेन्ड नगर्नु।
हजुर
तपाईँ यहाँ केही कन्टेन्ट लेख्नु न, पक्नु न यता।
ए ए हजुर यो मैले गरिनँ छु नि सर।
हो त भएको छ म्याडम, एडिटरमा छ, ठिक छ, त्यही हो।
ए एडिटरै भएको छ सर मेरो।
भएको छ कि तपाईँ अलिकति यहाँ लेख्नु त म्याडम, तपाईँले आफ्नो नाम लेख्नु, अनिखेर सरले भरे खोल्न अप्ठ्यारो हुन्छ।
हजुर
माथि यहाँ म्यासेजमा जानु, म्यासेजमा जानु, ल त्यहाँ लेख्नु त तपाईँको नाम र मैले अब सबमिट गरेँ भनेर लेख्नु न, अनि तपाईँको नाम लेख्नु।
अब मैले के लेख्नु सर?
त्यसो गरेपछि सरले चिन्नुहुन्छ नि त।
सर यहाँ सर म्यामहरूको धेरैको यहाँ आइसकेको छ कि प्राप्त भइसकेको छ।
हजुर
यहाँ म्यासेजमा यहाँहरूले आफ्नो पूर्ण पहिचान दिनुभयो भने सहज हुने रहेछ।
हजुर,
अब कसै कसैको अब फरक छ, त्यसो भइदियो भने यहाँ पहिचान गर्न सहज हुने रहेछ सर, त्यति गरिदिनु भयो।
त्यही त मैले त्यही भनेको, त्यही भनेको मैले नाम चाहिँ लेख्नु क्या, त्यसरी सेन्ड गर्दा त्यो म्यासेजमा तपाईँले आफ्नो नाम चाहिँ लेखिदिनु क्या, त्यसो गर्दा सरलाई हेर्न सजिलो हुन्छ।
सर मैले सिग्नेचर पनि बनाएको छु, त्यो सिग्नेचर हाल्न जानिनँ सर मैले।
ए सिग्नेचर यसो त्यसो भए हजुरले के गर्नु भने नि त्यो कपी लिङ्क गर्नु, अनिखेर सिग्नेचर गर्दा पनि हुन्छ, पख्नु।
हजुर
त्यसो भए तपाईँ यसलाई फेरि हटाउनु त, यसलाई क्यान्सल गर्नु त, ब्याक जानु।
म ब्याक जाउँ सर?
ल तपाईँलाई म मेलबाट पठाउन सिकाउँछु, ल पख्नु, यसलाई टोटल्ली क्यान्सलै गरिदिनु।
सर कहाँदेखि यो गर्ने हो त? हस्
ल फेरि राइट क्लिक गर्नु, त्यहीँ राखेर राइट क्लिक गर्नु, राइट क्लिक गर्नु।
यसैमा राइट क्लिक।
सिग्नेचर बनाउनु भएको छ भने त
यो ड्राइभबाट पठाएको नि हामीले यो प्रोजेक्ट वर्क हिजोको प्रोसेसबाट पठायौँ।
हजुर
अब त्यो चाहिँ कहाँ देख्ने त?
हजुर
जस्तो त्यो जिमेलबाट पठाउँदा सेन्ड आइटममा त्यो देखिन्थ्यो, यहाँबाट पठाएको चाहिँ हजुर कहाँ पो देखिन्छ नि?
हजुर, त्यो यताबाट सिधै जान्छ, तपाईँले पठाएको छ कि छैन भनेर हेर्नको लागि त्यो अब सरले थाहा पाइहाल्नुहुन्छ। या जिमेलमा सेन्ट आइटम यसले देखाउँदैन होला सायद। सर म्याडम त्यहाँ रेस्ट्रिक्टेडमा जानु त, रेस्ट्रिक्टेडलाई हटाउनु
त्यही त जिमेलमा चाहिँ हजुर सेन्ड आइटममा देखाउँछ, यसको चाहिँ कस्तो हुन्छ, गयो कि गएन भनेर कस्तो
सर यो गट के गर्नु?
होइन, सेन्ड भएपछि त्यो रेस्ट्रिक्टेड मोडलाई हटाउनु त म्याडम, तल हो
थाहा? ए।
यसलाई हटाउनु सर, यो क्लिक गरिदिन्छ।
त्यहाँ, क्लिक गर्नु त त्यहाँ, अनिखेर एनी वान हो त्यहाँ, any one with the link लेख्नु हो त्यहाँ हेर्नु।
हजुर
ल अब तपाईँले अब हेर्नु है त्यहाँ अब एनिवान पनि भयो, त्यो भयो। अब कपी लिङ्कमा क्लिक गर्नु त, माथि लिङ्क कपी लिङ्क
यहाँ
कपी लिङ्कमा सर?
भन्दैछ माथि, यता यता यता।
भ्युवरलाई एडिटर पनि बनाउनु पर्छ होला सर, भ्युवरसँग
कपी लिङ्कमा गरेँ सर मैले क्लिक।
अनि एडिटर, यो भ्युवरलाई एडिटर पनि बनाइदिनु त म्याडम। हो त्यसलाई पनि कपी लिङ्क गर्नु त एकपल्ट, कपी लिङ्क गर्नु त एकपल्ट, फेरि भयो कि भरे फेरि। ल लिङ्क कपी भयो, डन गरिदिनु। ल अब तपाईँ मेलमा जानु, ल मेलमा जानु। अब यो जिमेल खोल्नु, प्लसमा क्लिक गर्नु न, जिमेल खोलिहाल्यो।
यहाँबाट
मेल खोल्नु त, अब मेल खोल्नु न, ठिकै छ, हो त्यहीँ गरेर आउने मेल आउँछ। ल जिमेल त हो, त्यहाँ क्लिक गर्नु। ल अब तपाईँ कम्पोजमा जानु, कम्पोजमा पठाइसक्नु भएको रहेछ म्याडम यहाँबाट पनि
सर यस्तो। हजुर होइन खुल्दैन सर त्यो।
होइन त, खुल्छ नि, सरले खोल्नुहुन्छ नि त नि, खुल्छ, त्यही भएको तपाईँको खुल्छ खुल्छ म्याडम।
कम्पोज गर्ने सर?
त्यो
त्योबाट नै हो सर।
सिग्नेचर बनेको छैन त म्याडम
मैले बनाएको छु त सर, बनाउनु त।
तपाईँले,
यहाँ जाने होइन सर?
होइन तपाईँले अहिले एकचोटि बनाउँदै छोड्दै गर्नुहुन्छ, पर्मानेन्टली पनि बनाउन सकिन्छ नि त म्याम उताबाट। अब यहाँ सिग्नेचर तपाईँले यो एउटा
ए
गर्नु त म्याम।
हजुर
पेनमा क्लिक गर्नु पर्यो, यो चाहिँ पेनमा क्लिक गरे गरे गर्नु पर्यो हजुरले।
हो ओ छ त तल्लोमा क्लिक गर्नु अब।
यहाँ यस्तो बनाएको छु सर मैले।
ल ठिक छ। अब त्यो पेस्ट गर्नु त त्यो लिङ्कलाई अहिलेको पेस्ट गर्नु त माथि सब्जेक्टमा, माथि सब्जेक्ट लेख्नु हजुर, कन्ट्रोल बी गर्नु न, सब्जेक्ट मुनतिर माथि सब्जेक्ट लेख्नु त, अनि तपाईँको नाम लेख्नु, नाम परेन अब सब्जेक्ट लेख्नु त एसाइनमेन्ट लेख्नु भइहाल्यो।
अब मैले अब यहाँ कसरी पेस्ट गर्नु सर?
तल राख्नु त
हजुर
हो, त्यहाँ कन्ट्रोल बी गर्नु। अब कन्ट्रोल बी गर्नु त अहिलेको त्यो भयो।
कन्ट्रोल भी गरिदिउँ सर।
कसको छ त्यो लिङ्क जसले पायो त्यसले मात्रै हुन्छ, म्यासेन्जरमा पनि हुन्छ, जहाँसुकै राख्न सकिन्छ सर यो।
ओके सर, हुन्छ।
सर अब म अगाडि बढौँ, अब थोरै छ काम। अरू सरहरूको के जिज्ञासा छ सर यहाँसम्म?
छैन सर, छैन।
अब हामीहरू लास्टमा अर्को के काम गर्छौँ भने ट्रान्सलेट गर्छौँ क्या सर। अब गुगल ट्रान्सलेट म एकछिन स्क्रिन सेयर गरेँ ल। अब एउटा चाहिँ अब यहाँ एडिन्स प्रयोग गर्नुपर्छ हामीहरूले। यो गुगल ड्राइभमा एउटा काम सकेपछि अनि गुगल ट्रान्सलेटमा जाउँला ल, अनि त्यसरी सकिन्छ हाम्रो। अब हेर्नुहोस् है, अहिलेकै ठाउँमा पुग्यौँ हामीहरू। फेरि गुगल ड्राइभ खोल्नु त सबैजनाले, अथवा गुगल डक्स खोल्नु त सबैजनाले। ल हेर्नु ल। अब हामीहरू लास्टमा के गर्छौँ त भने कोलाबरेटिङ वर्क क्या, एकजनाले सबैजनाले गर्ने काम यो चाहिँ। यसलाई मैले हटाइदिएँ, अहिले हटाइदिएँ। हेर्नु त अघि म्याडमले सोध्दै हुन्छ नि, त्यो पिक्चरलाई मैले हटाइदिएँ, वर्ड चाहिँ जस्ता तस्तै छ। हेर्नु हेर्नु सबै त्यो वर्ड चाहिँ जस्ता तस्तै छ। मैले पुरै एउटा किताबको फोटो खिचेर हालेको थिएँ, हेर्नु त है कस्तो मजाले सबै लेखिदियो नि यसले। मलाई त्यो टाइप गर्न कति बेर लाग्छ त हेर्नु त है। यसरी हामीले काम गर्न सक्छौँ। मैले हटाएँ। अब आदरणीय सर म्यामहरू, अब हाम्रो अर्को विषयवस्तु भनेको कोलाबरेटिङ वर्क छ क्या। कोलाबरेटिङ वर्क भनेको यहाँहरूले अब म यहाँ च्याट बक्समा हाल्छु, अनि यहाँहरूले के गर्ने त भन्दा सबैजनाले आज अहिलेसम्म के के कुरो गर्नुभयो त्यो आफूले गरेको प्र्याक्टिस यहाँ लेखिदिनु होला। आफ्नो नाम लेखिदिए पनि हुन्छ, आफ्नो आफ्नो नाम लेख्नु होला। कोलाबरेटिङ भनेको यो चाहिँ एक्सेलमा पनि गर्न सकिन्छ, यहाँ पनि गर्न सकिन्छ। अब यहाँ जम्मैले गरेको हजुरले हेर्न पाउनुहुन्छ क्या। यसको विशेषता भनेको त्यही हो, कोलाबरेटिङ वर्क। कोलाबरेटिङ गर्ने क्या हामीले अब यहाँ यसमा चाहिँ हामीले के मैले पनि लेख्न सक्छु, तपाईँले पनि लेख्न सक्नुहुन्छ होइन।
अनि जम्मैले गर्न सकिन्छ। कोलाबरेटिङ वर्क भनेको एक आपसमा मिलेर काम गर्ने। जस्तो यहाँहरूले अब जस्तो यहाँहरूले चाहिँ के गर्न सक्नु, जस्तो मार्क लेजर बनाउनु पर्यो भोलि होइन, अनि त्यस्तै गरेर कुनै एउटा केही कुरो लेख्नु पर्यो होइन, अनि त्यसलाई चाहिँ अब एकजना सरले मात्रै लेखेर भएन, अर्कोजनाले पनि लेख्नुहुन्छ, अर्कोजनाले पनि लेख्नुहुन्छ। ल तपाईँहरूको विचार के छ भन्नुहोस्, अब भनेर भन्नु पर्यो। हो यस्तो कुराहरू गर्नको लागि यो काम हुन्छ। म यहाँहरूलाई अब के गर्छु भने यसलाई चाहिँ म सेयरिङ गर्छु होइन, यसलाई कसरी गर्ने त्यो भन्ने म यहाँ देखाउँछु। एकछिन मैले छिटो भइहाल्यो फेरि, एकछिन ल। मेरो यो कम्प्युटरमा यसरी लाग्छ, अलिक फास्ट छ कि कम्प्युटर, क्लिक गर्ने बित्तिकै खुलिहाल्छ। यहाँ हेर्नुहोस् है सर, अलिकति एनोटेसन गरिदिनु त। यसरी तपाईँले कुनै एउटा फाइल तयार गर्नु, यहाँ टेबल तयार गर्न सक्नुहुन्छ होइन, यहाँनिर टेबल तयार गर्न सक्नुहुन्छ होइन, जे पनि बनाउन सक्नुहुन्छ। जस्तो यहाँ मैले मानिलिउँ मैले टेबल बनाएँ भने जस्तो ल यी टेबल बनाएँ मैले यहाँनिर हेर्नुहोस् है। अब सरले यो टेबलमा हरेकले आफ्नो एक एकवटा टेबलमा लेख्नु होला, लेख्न पनि सक्नुहुन्छ अथवा तल लेखे पनि हुन्छ, तर एकजना लेखेको ठाउँ चाहिँ अर्कोजनाले नगर्नु होला होइन। मैले टेबल बनाएको मात्रै, सरले जानुपर्ने ठाउँ चाहिँ यहाँ हो। यसरी यी सेयरमा एनोटेसन गरिदिनु त सर, टिएन सर सेयर। जस्तो यहाँ नम्बर भर्नु पर्यो नि, जस्तो मान्ने मैले नेपाली लेखेँ, नेपाली, इङ्ग्लिस, इङ्ग्लिस, अरे यो किबोर्ड बिग्रेछ कि अलिकति, म्याथ्स होइन, अनि त्यस्तै गरेर साइन्स, सोस्ट, इपिएच। ल मैले एकछिनको लागि विषय लेखेँ। अब यहाँ सरले नम्बर, नेपालीको सरले यहाँ नेपालीको नम्बर भर्नुहुन्छ विद्यार्थीको, यहाँ मन रोल नम्बर छैन, एकछिनको लागि नम्बर भर्दै जानुहोस्। अर्को इङ्ग्लिसको सरले इङ्ग्लिसको भर्नुहोस्, म्याथको सरले म्याथको नम्बर भर्नुहोस्, आफ्नो नम्बर भरिदिनुहोस्, सकियो। अब म मान्लिउँ म चाहिँ वर्ग शिक्षक भएँ भने अब हजुरको नम्बर मैले पाएँ, तर एकजनाले लेख्न थालेपछि त्यो लाइनमा अर्कोजना नलेख्नुहोस् है। यहाँ सेयर गर्ने, यहाँ सेयरमा गएपछि यहाँ क्लिक गर्ने, यहाँ क्लिक गरिसकेपछि अब हजुरले के गर्नु पर्यो भने यहाँ अब यहाँनिर चाहिँ अलिकति कुरो छ, हामीहरूले के गर्छौँ भने यो रेस्ट्रिक्टेड मोड छ, यसलाई हामी के गर्छौँ भने यसलाई एनी वान यसरी लिएर जाने, any one with this link भन्ने, अनि त्यसपछि यो भ्युवर होइन है, एडिटरमा क्लिक गर्ने, अब कपी लिङ्क गर्ने, लिङ्क कपी भयो होइन। अब म के गर्छु त भने यहाँ च्याट बक्समा हालिदिन्छु। अब हजुरहरूले त्यसलाई चाहिँ सबैजनाले लेख्नु होला, म यहाँ तपाईँहरू पनि हेर्न सक्नुहुन्छ, मैले च्याट बक्समा हालिदिएँ त्यो लिङ्क। अब हजुरहरूले त्यहाँ क्लिक गर्नुहोस्, क्लिक गरिसकेपछि अब लेख्न थाल्नुहोस् त। ल यो ठाउँ भरेपछि तल आफ्नो नाम लेख्नु ल, त्यहाँ क्लिक गर्नु त त्यो च्याट बक्समा लिङ्क आएको छ, त्यो च्याट बक्समा क्लिक गर्नु त सबैजनाले। ल माथि लेख्न थाल्नुभयो, त्यहाँ ठ्याक्क नेपालीको तल लेख्नु ल, दुईजना लेख्दै हुन्छ, हो ऊ लेख्नुभयो, हो ठिक छ, हो ऊ हो यसरी, अरू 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 सरले पनि लेख्नुहोस्, यसरी नम्बर भर्न पाइयो, सरको नाम पनि लेखिदिनु त्यहाँ लास्टमा, ठिक छ, हो यसरी हेर्नु त यो। अब हेर्नु त घरमा हो चेतराज सरले लेख्नुभयो,
एकजनाले एकपल्ट लेख्दाखेरि अर्कोले त्यहाँ त्यही टाइममा गर्न पाउँदैन होइन सर यहाँ?
होइन त्यो चाहिँ म एक्सेलमा हुन्छ कि सर, यसमा चाहिँ त्यो हुँदैन, एक्सेलमा चाहिँ त्यो हुन्छ सर, यसमा चाहिँ अब त्यो छैन कि मेल गरेर पठायो भने चाहिँ त्यो हुन्छ सर, मेल नगरेकोले गर्दा यहाँ जसले पनि लेख्न चाहिँ पाउँछ, यहाँ चाहिँ अर्कोजनाले थपिदिनु भयो नि, थप्न पाइन्छ,
होइन, मैले भनेको एउटा लेख्दा लेख्दा अर्को लेख्न पाउने भयो, ए पाउँदैन रहेछ।
पाउँछ, यसमा चाहिँ पाउँछ। एक्सेलमा चाहिँ हामीहरूले त्यो पछि सिकाउँछौँ, त्यो गुगल सिटमा सिकाउँदाखेरि चाहिँ पाइँदैन। यो चाहिँ हामीहरूले सरलाई भन्नु पर्यो पहिले, तपाईँले जुन विषयको त्यो विषय मात्रै भर्नुहोस् भन्नु पर्यो। अब हेर्नु त, यहाँ ताप्लेजुङमा बसे पनि, खाँदबारीमा बसे पनि, झापामा बसे पनि ग्रेड मार्क लेजर तयार भयो, ग्रेड लेजर तयार भयो, आफै नम्बर दिनुभयो अब हजुरहरूले। लास्टमा नाम लेखिदिनु त सर।
वर्डमा बनाएको ऊहरू पनि कपी गरेर ल्याउन सकिन्छ होला नि त, वर्डमा एक्सेलमा भएकोलाई।
सकिन्छ सर, सकिन्छ सकिन्छ सकिन्छ, सबै थोक हुन्छ यसमा। अब हामीहरूको कोलाबरेटिङ वर्क भनेको चाहिँ यो हो। अब धेरैजनाले काम गर्न सक्ने, यहाँ हाम्रो सरले यहाँ उयो पनि थप्दै हुनुहुन्छ है। यसरी हामीहरूले कामहरू गर्न सक्छौँ, धेरैजनाले काम गर्न सकियो, मार्क लेजर बनाउन सकियो।
एउटाले गरेको कुरालाई
हजुर, एकैछिन हो नि त सर, यति गरेपछि।
एउटाले गरेको कामलाई अर्कोले यो के लेखेको छ भनेर मेटतिर पनि सक्ने रहेछ।
ए सक्नु त्यो त अब यो हामीहरूले मेलमा पठायौँ भने अनि त्यो रेस्ट्रिक्टेड मोडमा पठायो भने हेर्न मात्रै पाउँछ। जस्तो तपाईँको यो नम्बर ठिक छ कि छैन भनेर गर्न सरले चाहिँ के गर्नु पर्यो भने भ्युवरमा पठाइदिनु, भ्युवरमा पठाइदिनु भयो भने उहाँले एडिट गर्न पाउनुहुन्न। फेरि त्यो अघि भ्युवर आएको थियो नि सर।
सर यो कसैले एडिट गर्दैछ, कसले एडिट गर्दैछ कहाँनिर भन्ने कुरा चाहिँ हामीले लोकेट गर्न सकिन्छ सर?
सर यहाँ यी अलिअलि डिङ्गो उसले उहाँको नाम उसले आफै आफ्नो पाराले लगाइरहेछ, यसमा नाम चाहिँ आउँछ सर। जस्तो यहाँ सरको यहाँ चेतह भन्ने आइरहेछ होइन, डिङ्गो भन्ने चाहिँ उहाँहरूले आफै यहाँ 20 जनाले अहिले गर्दै हुनुहुन्छ होइन। अब त्यसको उहाँहरूको नाम चाहिँ यसमा एक्सेलमा चाहिँ ठ्याकठ्याक आउँछ, यसमा चाहिँ यसले अर्को नाम राख्दो रहेछ। सरले त्यो नाममा नगरेकोले गर्दा त्यस्तो भयो। हामीले म्यासेजमा मेलमा पठाएको थियो भने थाहा पाइन्थ्यो।
एक्सेलमा पनि कोलाबोरेटिभ वर्क गर्न सकिन्छ सर?
सकिन्छ सर, एक्सेलमा चाहिँ सबभन्दा राम्रो हुन्छ। त्यहाँ चाहिँ के हुन्छ भने प्रोटेक्ट सिट गर्न पाइयो। जस्तो नेपालीको सरले अरू कुनै छुन पाइँदैन त्यहाँ, त्यो ढङ्गले पठाउन पाइन्छ।
ए लु त्यो चाहिँ सिक्नुपर्ने भयो सर हामीले।
नेपालीको सरलाई नेपाली यो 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 कोलममा मात्रै खोलिदियो, अरू जम्मै लक गरेर पठाइदियो नेपालीको सरलाई होइन। अङ्ग्रेजीको सरलाई यो यो अङ्ग्रेजीको मात्रै खोलिदियो, अरू जम्मै लक गरेर पठाइदियो। उहाँको विषय जेसुकै गर्नुहोस् छोडिदियो, अरू लक गरेर पठाइदियो। यसरी हामीले गर्न सक्छौँ सर।
लु त्यो चाहिँ सिकाउनु पर्ने भयो सर हामीलाई।
यो एकदम जरुरी छ
सिक्नुपर्छ है, सिक्नुपर्छ।
होइन, सिकिन्छ सर। त हामीहरूको यो इमेल इन्टरनेटमा त्यो सबै पर्छ।
सर यसको यो एकचोटि सेयरदेखि हामी के पो गरेको थियौँ?
यहाँ हेर्नु त म्याडम, एकपल्ट सेयरमा जानुहोस्।
हजुर,
सेयरमा गएपछि अब यहाँ मैले गेट लिङ्क गरेँ नि, गेट लिङ्कमा जानु अनि एनी वान, अघि मैले भनेको थिएँ नि तपाईँले यदि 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 चाहिँ तपाईँले तयार गरेको डकुमेन्ट उहाँलाई हेराउनु मात्रै पर्छ, ल है सर यो कस्तो छ, नम्बर मिल्यो मिलेन तपाईँको विषय हेर्नुहोस् भन्नु लाग्यो भने तपाईँले यहाँ एडिटरमा होइन भ्युवरमा जानुहोस् अथवा कमेन्टेटरमा जानुहोस्।
अनटाइटल डकुमेन्ट भन्ने।
एडिटर नदिनु, एडिटर नदिनु भए दिनु भएन भने अब उहाँले मानि भ्युवर पठाइदिनु भयो भने अब उहाँले तपाईँ त्यसलाई एडिट गर्न सक्नुहुन्न, केही लेख्नै पाउनुहुन्न, सकियो। त्यो चाहिँ एडिट भ्युवरमा गयो भने। अब एडिटर भएर मात्रै हजुरले अहिले एडिट गर्न पाउनु भएको यो। अब यहाँ गरेपछि सकियो म्याडम। अब यहाँ कपी लिङ्क गर्नुहोस्, पठाइदिनुहोस्,
भ्युवर बनायो भने त सरहरूले लेख्नै पाउनुहुन्न होला।
लेख्नै पाउनुहुन्न। अब जस्तो मान्यो,
सर यो मोबाइलमा लेख्न मिल्छ कि मिल्दैन?
अब हेर्नु ल, म यसैलाई भ्युवर बनाएर म अब पठाउँछु। पक्नु ल, म यसलाई डिलिट हान्छु होइन, एकपल्ट एकछिनको लागि,
सर मोबाइलबाट लेख्ने ठाउँै आएन।
ल म यसलाई एकछिनको लागि म डिलिट हानेँ ल। केमा सर?
यो मोबाइलमा हुँदा नि सर यो कोठामा पुग्यो लेख्ने ठाउँै आउँदैन सर।
ए हो सर, मैले याद गरेर हेर्छु। अब अहिले जानु त सर, अहिले एडिट गर्न पाउनु चाहिँ पाउन हेर्नु ल।
हजुर आउँदैन मोबाइलमा चाहिँ
ल अहिलेकोमा क्लिक गर्नु सर, अहिलेकोमा लु, अहिलेकोमा क्लिक गरेर हेर्नु त, तपाईँले एडिट गर्नै पाउनुहुन्न। रामेश्वर सर आउनुभयो तर उहाँ लेख्न सक्नुहुन्न होला। रामेश्वर सर लेख्न सक्नुभयो? रामेश्वर सर यहाँ यो कोठामा लेख्न सक्नुहुन्छ यो गुगल डक्समा?
भएन सर, भएन।
सर, लेखिँदैन सर मोबाइलबाट त।
हो लेखिँदैन सर। अहिले चाहिँ मैले भ्युवरमा मात्रै पठाएको छु नि त हजुरलाई, त्यही भएर यो लिङ्क अहिलेको लिङ्क चाहिँ भ्युवरको लागि मात्रै हो।
लेखिएन सर, यो त यहाँ त लेखिएन सर,
हजुर हो, बुझ्नुभयो नि कुरो।
लेखिएन यहाँ त।
मैले अघि लिङ्कमा भ्युवर मात्रै पठाएँ नि त, त्यो कारणले गर्दा लेखिएन।
हो,
अब लेखिँदैन अहिले, यो हजुरले हेर्न मात्रै पाउनुहुन्छ अहिले।
अघि चाहिँ धेरै लेखेको थियो, अहिले त पाइएन।
घनश्याम सर, यसलाई एकचोटि फेरि गर्न मिल्छ भने सुरुबाट गरिदिन, यो नेट थोरै गएको कारणले गर्दाखेरि यहाँ हेर्न पाइएन सर।
ए ल हुन्छ, मिलिहाल्छ सर, केही छैन। हजुरले सबभन्दा पहिला के गर्नु भने गुगल डक्स खोल्नु। यी मैले गुगल डक्स फेरि मैले धेरै खोलेको थिएँ, एउटा खोलेँ। गुगल डक्स खोल्नु होइन सर, गुगल डक्स यसलाई मैले हटाइदिएँ ल। गुगल डक्स खोल्नु, अनि गुगल डक्स खोलिसकेपछि गुगल डक्स खोल्नु। खोलिसकेपछि अब के गर्ने त भन्दा यहाँ हजुरले नम्बर, अब मैले एउटा टेबल बनाइदिएँ होइन, इन्सर्ट टेबल गर्ने भएँ यहाँ म एउटा टेबल बनाउँछु ल, एउटा टेबल बनाएँ। अब म के भन्छु त भने यहाँ सरलाई नेपाली अनि नम्बर भर्नलाई यसरी मैले टेबल बनाएँ, किनभने म त नम्बर भरिदिनु छ यहाँ, नम्बर भर्ने बनाउनु छ यहाँ सरलाई। त्यही भएर नेपाली, इङ्ग्लिस होइन, म्याथ, अनि त्यस्तै गरेर साइन्स, त्यस्तै गरेर सोस होइन सर, त्यस्तै गरेर इपिएच को सरलाई मैले पठाइदिएँ। लु सर म्यासेन्जरमा पठाइदिए पनि हुन्छ सर, यो केही फरक पर्दैन। अब यति गरेपछि सर तपाईँहरूलाई मैले यो चार्ट पठाइदिएको छु, त्यो विद्यार्थीको नम्बर भरेर हेर्नु त, यो नम्बर पठाउनको लागि के गर्नुपर्छ, कति झन्झट हुन्छ होइन। अब यसलाई चाहिँ हामी तपाईँले चाहिँ भरेर पठाइदिनु है नम्बर भनेर चाहिँ हजुरले अब लिङ्क सेयर गर्नु पर्यो। लिङ्क सेयर गर्न के गर्नु पर्यो, यहाँ जानुहोस्, सेयरमा जानुहोस्, सेयरमा क्लिक गर्नुहोस्। सेयरमा क्लिक गरिसकेपछि अब फेरि के आउँछ यहाँ, यस्तो आउँछ। अब गेट लिङ्कमा जानु, हामी लिङ्क खोज्दैछौँ नि त, गेट लिङ्कमा जाने हो होइन। अब गेट लिङ्कमा ए ल, अब सेयरमा जानुहोस्। अब हामीले यो गेट लिङ्कमा क्लिक गर्नुहोस्। अब यहाँ एनी वान छ, तपाईँले यो रेस्ट्रिक्टेड गर्नु भने उसले केही मरिगए पनि केही पनि हुँदैन। यसलाई चाहिँ हामी एनी वान विथ the लिङ्कमा क्लिक गर्नुहोस् अनि कपी लिङ्क गर्नुहोस्, यहाँ कपी लिङ्क गर्नुहोस् होइन। अनि त्यसपछि के गरिदिनुहोस् त, अब यहाँ भ्युवर छ, यो भ्युवर भयो भने हजुरले एडिट गर्न पाउनुहुन्न, यसलाई चाहिँ के गरिदिनु पर्यो, एडिटर बनाइदिनुहोस्। अब मेलमा पठाउने हो भने हेर्नु है, अब मेलमा पठाउने हो भने यहाँ यो मेलमा पठाउनु हो भने यो मेलमा त्यो उसको मेल हालेर पठाइदिनु, होइन म्यासेन्जर अथवा च्याट बक्समा हालिदिने भने यतिकै कपी लिङ्क गरिदिनुहोस्, सकेको। यो म अब च्याट बक्समा हालिदिन्छु यहाँ। ए अब अहिले गऱ्यो भने चाहिँ अब तपाईँहरूले सबैले एडिट गर्न सक्नुहुन्छ। ल अब हेर्नु त, अब एडिट गर्न सक्नुहुन्छ। यो लास्टकोमा क्लिक गर्नु त, ल ल लास्टकोमा चाहिँ क्लिक गर्नु त, ल डिडिडी लेखेको लास्टमा अब पाउनुहुन्छ, अब अहिले पाउनुभयो, अब
कसरी यो लेख्ने
पाउनुभयो। यस किसिमबाट हामीहरूले कोलाबरेटिङ वर्क गर्न सक्छौँ। ठिक छ सर, कुरो बुझियो?
सर
हजुर सर भन्नु त।
यो वान नोट टाइपको चाहिँ यो बडा गजबको लाग्यो है सर। यो वान नोट टाइपको चाहिँ जहाँ राख्यो त्यो पार्टिसिपेन्ट्सहरूले कोलाबोरेटिभ गर्दा जहाँ कर्सर राख्यो त्यहीँ आफ्नो प्रतिक्रियाहरू लेख्न
हजुर
मोबाइल हेर्न त सक्तिस्।
केही छ सर?
सजिलो हुन्छ यसमा कोलाबरेटिङ वर्क गर्नको लागि एकदम गजब हुन्छ सर।
क्लास भइरहेछ हौ भने।
यो
क्लास भइरहेछ।
धेरैजनाले लेख्नु टाइप गर्नु पर्यो भने पनि हुन्छ सर। ल तपाईँ एक पेज लेख्नुहोस्, तपाईँ एक पेज। अब मानिलिनु क्वेसन बनाउनु पर्यो, दुईजना विषयका सर हुनुहुन्छ होइन सर? दुईजना विषयका सरले मेदनी सर के भन्न आँट्दै हुन्छ सर? मेदनी सर?
सर होइन, मैले सन्तोष सरलाई सङ्केत गरेको हो।
ए ए अब दुईजना सरले एउटै विषयको दुईजना सरले क्वेसन बनाउनु छ, अब हजुरहरूले अब कसरी बनाउने त? अनि ल तपाईँ आधी क्वेसन तपाईँ यहाँ टाइप गर्नुहोस्, म तल आधी टाइप गर्छु भन्ने, अनि सरले टाइप गरेर पठाइदिने, उहाँले टाइप गर्नुहुन्छ, क्वेसन तयार भयो। यो कोलाबरेटिङ वर्क हो, यस्तो काम। पेन ड्राइभ बोक्नु पनि परेन, केही पनि परेन। अब हजुरहरूले त्यस्ता इम्पोर्टेन्ट डकुमेन्टहरू यो गुगल वर्डमा गर्नु भने गुगल डक्समा छोडिदिनु भने तपाईँको बसिरहन्छ, पछिसम्म जहिलेसुकै पाउनुहुन्छ, राम्रो हुन्छ त्यो चाहिँ।
यो अटो सेभ हुने हो सर?
घनश्याम सर, यसमा त सेभ गरिराख्नु पर्दैन नि त, होइन घनश्याम सर?
हजुर अटो सेभ हो सर यो। यसलाई सेभ गर्नु पर्दैन सर, यो अटो सेभ हुन्छ।
हो हो,
हजुर
ल ल सर।
कसरी सर वर्डको कुरा के भन्नुभयो सरले?
यसलाई हजुरले वर्डका डकुमेन्ट कुनै क्वेसन इम्पोर्टेन्ट त्यस्ता फाइल छन् भने अब त्यो वर्डलाई सिधै गुगल ड्राइभमा ल्याए पनि भयो, नभए तपाईँले गुगल डक्समा त्यो फाइलको नाम राखेर चाहिँ यसमा कपी पेस्ट गरेर गुगल डक्समै काम गर्न पनि सक्नुहुन्छ भनेको क्या। अहिले 11 जनाले लेख्दै हुनुहुन्छ यहाँ। ठिक छ सर, अब अगाडि बढौँ हामी। ल म अब अर्को कन्टेन्टमा गएँ। ल यो अब हाम्रो आजको लास्ट कन्टेन्ट, यो पनि यो अहिलेको जस्तै इम्पोर्टेन्ट छ। यो चाहिँ के हो भने यहाँहरूलाई अब म कन्भर्ट गर्न सिकाउँदैछु। जस्तो अङ्ग्रेजीबाट नेपाली, नेपालीबाट अङ्ग्रेजी, त्यो त अहिले गर्नुभएको छैन नि त हजुरहरूले, होइन? अब हो त्यसको लागि हामी के गर्छौँ भने टेक्स्ट कन्भर्टरमा जान्छौँ क्या। यहाँ हेर्नु एउटा छ यहाँ, जस्तो गुगल ट्रान्सलेट भन्ने, यो यसलाई हामी खोज्छौँ। तपाईँले के गर्नु पर्यो सबभन्दा पहिला भने गुगल ट्रान्सलेट खोज्नु होला। हामी अब हाम्रो अबको विषयवस्तु भनेको म अलिकति फेरि देखाउँछु।
सर सुरुमा कहाँबाट जाने?
अबको विषयवस्तु भनेको अब म सुरु गरेको छुइनँ सर, अब यहाँ पहिला देखाउन आँट्दैछु। सबभन्दा पहिला हेर्नु है सर, अब हाम्रो लास्टको विषयवस्तु हो यो। यो गुगल डकुमेन्ट्सलाई गुगल ट्रान्सलेट कन्टेन्ट, ए यहाँ छ है, अलिकति थोरै मात्रै राखेको छ। गुगल ट्रान्सलेट गर्न खोज्दैछौँ हामीहरू, हेर्नु ल। यसलाई चाहिँ हामीले यो एउटा कुनै पनि डकुमेन्टलाई नेपालीलाई अङ्ग्रेजी, अङ्ग्रेजीलाई नेपालीमा बदल्न खोज्दैछौँ। गुगल ट्रान्सलेटबाट कसरी बदल्ने भन्ने कुरा हो। माथि जानु सर, यहाँ हेर्नु, सर्च गर्नु। यहाँ दुई तरिका छ यसको। म यहाँ गुगल ट्रान्सलेट भन्ने लेख्छु है सर, ल। गुगल ट्रान्सलेट भन्ने लेखेँ मैले। गुगल ट्रान्सलेट, गुगल ट्रान्सलेट, हजुरले पनि गुगल ट्रान्सलेट लेख्नु त सर। यहाँ माथि मेरो के भन्छ, गुगल ट्रान्सलेट लेख्नु त सर। सबैजनाले यसरी गुगल ट्रान्सलेट भन्ने आउँछ। गुगल ट्रान्सलेट लेख्नु त सर्च बारमा लेख्नुभयो गुगल ट्रान्सलेट। यो क्रोम वेब स्टोरमा जाँदा यो तल्लोमा चाहिँ क्लिक गर्नु, त्यो गर्ने बित्तिकै विभिन्न आउँछन्। त्यो चाहिँ google-translate.com आउँछ, तर यो क्रोममा चाहिँ जान्ने हो हामी अहिले। म तपाईँलाई एडभान्स गराउन खोज्दैछु क्या गुगल ट्रान्सलेटको एउटा टुल्स छ यो टुल्सलाई हामीले त्यहाँ इन्स्टल गर्नुपर्छ। यो गुगल ट्रान्सलेटमा जानु होला, ठिक छ सर? यहाँ पुग्नुभयो। सर्चमा जाने, सर्चमा गुगल ट्रान्सलेटमा लेख्ने, लेखिसकेपछि वेब स्टोर गुगल ट्रान्सलेट भन्ने छ, यसलाई यहाँ ट्याक्क क्लिक गरिदिइसकेपछि अब गुगल ट्रान्सलेट आउँछ। यी यहाँ हेर्नु, वेब स्टोरको सिधै आउँछ। अब हामीले अरू कहीँ नगइकन यो खालको गुगल ट्रान्सलेट चाहिँ हामी लिन्छौँ, किनभने अरू गुगल ट्रान्सलेट यहाँ यी तरिका के हो भने कुन चिज सबैभन्दा धेरै डाउनलोड भएका छन् त्यो लिनुपर्छ क्या। यहाँ हेर्नु त यो 43,258 छ, यो चाहिँ थोरै छ, त्यसैले यो लिन्छु। ल सबैजना यहाँसम्म पुग्नु त गुगल ट्रान्सलेट लेखेर सर्च गर्ने, अनि गुगल ट्रान्सलेट वेब स्टोर आउँछ, त्यसपछि यहाँ पुग्ने। भएन भने हजुरले नि स्क्रिन सेयर गर्नु, म त्यहाँ भन्दै जान्छु। त्यो म एकजना सरकैबाट गराइदिउँ क्या। अनि यसले के काम गर्छ भने मेरो अलरेडी छ, हेर्नु ल, यसले गरेको काम देखाइदिए तपाईँलाई अझै चासो लाग्छ। हेर्नु ल, मैले गुगल ट्रान्सलेट खोलेँ। अब गुगल ट्रान्सलेट मेरो खोलिसकेपछि अब हेर्नु ल, मैले अहिलेकै माउन्ट एभरेस्ट भन्ने हालेँ ल यहाँ। यसमा अब यहाँ हेर्नु, माउन्ट एभरेस्ट खुलिसकेपछि अब मैले के गर्न आँट्दैछु भने यसलाई चाहिँ यसको पहिला म यसको काम फाइदा देखाउन आँटेँ। अब यसलाई चाहिँ म के गर्न आँटेँ भने यो माउन्ट एभरेस्टको चाहिँ म ट्रान्सलेट गर्न आँट्छु। यसलाई अङ्ग्रेजीमा छ नि यो, होइन, यो पढ्न मलाई आएन एकछिनको लागि, यो नेपाली बुझ्दिनँ म, हेर अङ्ग्रेजी बुझ्दिनँ, अथवा यहाँ अरू कुनै ल्याङ्ग्वेज छ। अब यहाँ ट्रान्सलेट this पेजमा म यहाँ क्लिक गरिदिने यी। अब हेर्नु यसले एकछिनमा यसो यसो गर्छ, अघि नेपाली बनाइदिन्छ, यी सबै नेपाली बनाउँछ। सगरमाथा भन्ने आयो होला, यहाँ अलिकति मिलेन क्या। ए यहाँनिर हेर्नु त यतापट्टि छ अर्को, यो ट्रान्सलेट टु इङ्ग्लिसै भएकोले गर्दा यसले गरेन। अब म यसलाई यहाँ नेपाली बनाउँछु है, यहाँ हेर्नु ल, नेपाली बनाएँ, अब बनाउँछ यी सबै नेपाली बनाइदियो। ल हेर्नु, हेर्नु त है, 21औँ शताब्दीको सर्वेक्षण भन्नु, यी सबै नेपाली, सगरमाथा यति यति फिट अग्लो, यति यति ऊ, यी जम्मै अब त्यो अङ्ग्रेजीमा थियो अघि, अहिले जम्मै नेपालीमा आयो। पाइलट हेलिकप्टर सबै नेपालीमा आयो। यस किसिमबाट हामीहरूले ट्रान्सलेट गर्न सक्छौँ। अब म त्यही कुरो हजुरलाई यहाँ देखाउन खोज्दैछु।
सर घनश्याम सर,
हजुर,
यो ट्रान्सलेट गरेको चाहिँ यो कतिको ग्रामेटिकल कस्तो के हो? यो 100% एकुरेट हुन्छ सर?
ए त्यति धेरै राम्रो हुँदैन सर, यसमा अब ग्रामर त्यस्तो मिलेको हुँदो रहेछ, जस्तो यो अघिको ट्रान्सलेट पनि त्यति राम्रो हुँदैन, ग्रामर ट्रान्सलेट त्यति राम्रो मिलाउँदैन यसले।
काम चलाउ सरकारमा त होइन त सर त्यसो भए हो।
एकपल्ट हाम्रो यहाँ दमकमा परीक्षा गर्ने हुनुभएको छ कि सरले काठमाडौँको क्वेसन ल्याउनु भएको छ, अनि साइन्सको कपी क्वेसन चाहिँ गुगल ट्रान्सलेटबाट गरेर हाल्नुभएको।
हजुर।
अब उसले हामी वस्तु विज्ञानमा त वस्तु भन्छ नि त होइन, अब्जेक्टलाई। अब अब्जेक्टलाई विज्ञानमा वस्तु भन्छ, उसले चाहिँ के भन्यो व्यक्ति भन्थ्यो क्या त्यसलाई। अब फरक पऱ्यो नि त, हो यस्तो हुन्छ। ठ्याक्कै चाहिँ मिल्दैन तर आशय बुझिन्छ।
छत्रबहादुर अम्ब्रेला ब्रेभ भन्दो रहेछ सर।
हो त्यस्तो हुन्छ यसको। तर जे जस्तो कुरो बुझिन्छ नि त, अब बुझ्दै नबुझ्नु भन्दा यतिको त बुझ्यो नि त। जस्तो नेपाली पढाउने गुरु, जस्तो नेपाली अङ्ग्रेजी थाहा नहुने हामी अब मान्छेलाई यो पढ्न पर्यो भने कम्तीमा हेर्नु त सगरमाथा तिब्बती चोलमा पर्छ, वर्तमान आधिकारिक उच्चाइ चिन्ह मान्यता दिएको यति हो, केही त उसले बुझ्यो नि त। अब केही नै नबुझ्नु भन्दा त धेरै बुझ्यो नि त यति भएपछि, त्यति चाहिँ हुन्छ यसको। ल ल ठिक छ, गुगल ट्रान्सलेटमा हामी गयौँ सर म्यामहरू सबैजना।
सर एकपटक दोहोऱ्याउँ कि जस्तो पो भयो त।
लु सरबाट सरको स्क्रिन सेयर हुन्छ कि हुँदैन सर? नेट कतिको फास्ट छ? छ सर?
नेट म प्रयास गर्छु है त सर।
म सरकैबाट गराउन खोजेको। लु गर्नु सर, म सरकैबाट गराउँछु। त्यसो गर्दा अलिक ढिलो ढिलो पनि हुन्छ।
You cannot start screen share while the other participant is sharing भन्छ।
छैन त अरूले गरेको सर।
के भएको त सर?
ल अब हुँदैछ अरे।
त्यसै भन्छ।
ए दुर्गा राई म्यामले गर्दै हुनुहुँदो रहेछ नि त।
ए ल ल मेरो भयो सर,
ए दुर्गा सरकै हो। ल सर यसलाई ठुलो बनाउनु।
गुरु सुवेदीको भयो।
म यहाँसम्म पुगेँ सर।
गुरु सरको फेरि सर अझै सेयरिङ भइसकेको छैन सर, आउँदैछ। सरको अलिक नेट स्लो रहेछ। ए सरले स्टप गर्नुभयो फेरि। ल दुर्गा राईले नि गर्नु सरले। ल सर अलिक ठुलो बनाउनु त यसलाई सरबाटै गरौँ। ल माथि अलिक ठुलो बनाउनु त सर। अब सबै सरले हेर्नु ल, हाम्रो दुर्गा सरको सँगसँगै। ल माथि गुगल ट्रान्सलेट लेख्नु त सर। गुगल ट्रान्सलेट लेख्नु। ल इन्टर गरिदिनु। यहाँ वेब आएन सरको जस्तो छ। ठिकै छ, अहिले हेरौँ न। अलिक तल सार्नु छ। यो चाहिँ सिधै ट्रान्सलेट गर्ने हो कि हामीहरूले यो गर्न खोजिरहेको छैन, मोबाइलमा स्थायी बनाउन खोज्दैछौँ ए कम्प्युटरमा। एकछिन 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 माथि गुगल ट्रान्सलेट क्रोम वेब यहाँ हेर्नु। अब यहाँ जाने गुगल ट्रान्सलेट क्रोम भन्ने आयो नि, अलिक तल पाउनु त सर, कहाँ थियो अलिक तल, अलिक सर क्या अलिक माथि लानु त सर। क्रोम वेब स्टोर भन्ने हुन्छ कि सर? हो त्यो हो यो। माथिकोमा चाहिँ अलिक धेरै स्टार रहेछ, माथिकोमा जाँदा पनि हुन्छ, त्यहाँ पनि पुगिन्छ पुग्नु त। ल अब हजुरले आयो, त्यही आयो। ल सरको एकैचोटि आयो। अब यो हामीले खोजेको, अब यसलाई एड टु क्रोम गरिदिनु सर, एड टु क्रोम गरिदिनु, एड एक्सटेन्सन गरिदिनु माथि। एकछिन चेकिङ गर्छ अनि भयो हुन्छ। अब हुँदैछ सर, एकछिन एकछिन त्यहाँ चेकिङ गर्दैछ त्यसले। हुन आँटो। ठिक छ, भयो सर। ल अब हजुरले कुनै एउटा साइट, ठिक छ, त्यो रिमुभ नगर्नु भयो सर। अब माथि एउटा कुनै साइट खोल्नु त सर, वेबसाइट। अन्त प्लसमा जानु, प्लसमा प्लसमा या त के गरे पनि भयो। ल ल कुनै एउटा सर्च गर्नु सर वेबसाइट, केही कुरो सरलाई पढ्न मन लागेको कुरो केही खोज्नु। अब ल ठिक छ। ल तल तल सार्नु सर। ल सगरमाथा माउन्ट एभरेस्टमा जानु त अलिक तल एसिया हो त्यहाँ, एसिया नेपालीमा छ क्यार भनेर मैले ल एउटा कुनै खोल्नु न। यसले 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 चाहिँ नेपाली खोल्यो कि सर? यो एप्लिकेसन यो होइन, यसमा तपाईँले त्यो धेरै कन्टेन्ट भेट्नुहुन्न। यहाँ हामीहरूलाई कन्टेन्ट इङ्ग्लिस कन्टेन्ट चाहियो जे भए पनि। हो त माउन्ट एभरेस्ट हो त फोटो हो सर, त्यो फोटो त यसले पढ्दैन, कन्टेन्ट टेक्स्ट मात्रै। इन नेपाल चाहिँ नराखिकन गर्न
सरले माथि इन इङ्ग्लिस के के लेख्नुभयो भने
केही लेख्नु न सर, माउन्ट एभरेस्टै लेखे पनि भयो अथवा नेपाल लेखे पनि भयो। ल त्यहाँ आउँछ नि त अब। ल त्यो नेपाली विकिपिडियामा क्लिक गर्नु सर, यहाँ नेपाली विकिपिडियामा क्लिक गर्नु त हो त्यहाँ। अब नेपालको बारेमा हामीहरूलाई जान्न हुन्छ। अब हेर्नु है सर, त्यही हो। अब हजुरको गुगल ट्रान्सलेट खोल्नु पर्यो, माथि सिरानो अलि माथि जानु त। अब माथि त्यो यो तिनवटा छोप्ला छ नि सर यहाँ, ल म एनोटेसन गर्छु। अब हजुरले कहाँनिर जानु पर्यो भने ओल्लो ओरतिर सर, ओरतिर ओल्लोमा चाहिँ यहाँ त्यहाँ होइन सर, यहाँनिर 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 हो, त्यहाँ क्लिक गर्नु त। हो त्यहाँ जति पनि एडभान्स हुन्छ नि त्यहाँ यो गुगल ट्रान्सलेट छ यहाँनिर हो, त्यहाँ क्लिक गर्नु सर। ओल्लो ओल्लो हो त्यहाँ। यसलाई पिन गर्दै पनि हुन्छ सर, यो एनी टाइम सरलाई त्यो होइन, यतापट्टि पिन छ नि, त्यहाँ पिनमा क्लिक गरिदिनु त त्यो पिन भएर बाहिर बस्छ। हो यति गरेपछि तपाईँले फेरि खोजिरहनु पर्दैन। अब त्यहाँ क्लिक गरिदिनु। अब नि सर, अब त्यो त्यहाँ ट्रान्सलेट this side page भनेको छ नि, त्यहाँ क्लिक गर्नु त। अब यसलाई नेपाली बनाइहाल्छ, अलिकति बनाउँदैन इङ्ग्लिस बनाउनु। त्यहाँ क्लिक गर्नु सर। पक्नु है। अब उहाँनिर यहाँनिर यहाँ हेर्नु, अब यहाँ इङ्ग्लिसलाई अब एकछिन हुँदैन सर, यहाँनिर इङ्ग्लिस छ नि भाषा, ट्रान्सलेट टु इङ्ग्लिस छ, यसलाई नेपाली लेखिदिनु बनाइदिनु सर। हो त्यसलाई, हो त्यसलाई, हो त्यहाँ क्लिक गर्नु त। यहाँ नेपाली भन्ने यहाँनिर हुन्छ, मैले रातो लगाएको छु, हो त्यहाँ, हो त्यहाँ, हो त्यहाँ, हो भइसक्यो सर। अब नेपालीमा आइसक्यो, आउँदैछ भयो सर। ए सबै नेपालीमा आउँदैछ। ल सरको पनि भयो सर, क्लियर भयो नि सर, बुझ्नुभयो नि होइन दुर्गा सर?
म्याडम चाहिँ हो नि सर, सर भन्दा पनि।
ए दुर्गा म्याडम बुझ्नुभयो?
बुझेँ बुझेँ सर मैले।
ल ल ल ल धन्यवाद म्याडम। ल अरू सरहरूको केही छ? अरू सरहरूको? दुर्गा म्याडमलाई धन्यवाद। अरू सरहरूको?
धन्यवाद सर।
घनश्याम सर,
हजुर
यो मैले यो एक्सटेन्सन भनेको चाहिँ कस्तो कुरा चाहिँ त्यो क्रोममा जोड्न मिल्छ, एड अन गर्न मिल्छ सर, त्यो चाहिँ मैले अलिकति बुझाइदिनु न सर।
सर, एउटा कुरो नि, यो जस्तो हजुरहरूलाई म अलिकति फेरि बताएँ ल, जस्तो यो एक्सटेन्सन चाहिँ कस्तो हुन्छ भने नि सर, जस्तो यहाँ हेर्नु मेरा के के एक्सटेन्सन छन्, जस्तो यो यहाँ तपाईँ फ्लोटिङ प्लेयर भन्ने छ, तपाईँले युट्युब हेर्नु पर्यो नि, यसले कति फाइदा गर्छ भने युट्युब हेर्नु पर्यो भने यो फ्लोटिङ प्लेयरमा लगाएर यहाँ हेर्नुहोस् है, तपाईँले युट्युब, म एउटा युट्युब खोल्छु हेर्नु ल, मैले एउटा कुनै एउटा भिडियो हेर्नु पर्यो भने यसले के काम गर्छ त्यो फ्लोटिङले भने, भिडियो हेर्नु पर्यो भने ल हेर्नु, यो मैले यो भिडियो हेर्नु पर्यो भने अब यो फ्लोटिङमा यहाँ हेर्नुहोस् है, यहाँ फ्लोटिङमा ए आइसक्यो।
हो
अब हेर्नु, अब मैले भिडियो मात्र यहाँ गएँ, हेर्नु, अरू केही चाहिएन मलाई। अब यसलाई म के गर्छु, अलिक ठुलो बनाउँछु, भिडियो अरू केही आएन, त्यो युट्युबको कुनै लोगो पनि आउँदैन, केही पनि आउँदैन। अब म के गर्छु, यसलाई यहाँ राख्छु अनि अब त्यहाँको म एक्सेल यो म जे सिकाइरहेको छु मैले त्यो सिकाएको कुरो म यहाँ खोल्छु अनि काम गर्छु। यसको फाइदा यही हो। हेर्नु, देख्नुभयो नि सर एक्सटेन्सनको फाइदा। अब हरेक यदि जसरी मोबाइलको हजुरहरूले एप्लिकेसन प्रयोग गरे जस्तै गुगल क्रोममा त्यो एप्लिकेसन हो, यो गुगलको एप्लिकेसन हो। यसबाट चाहिँ धेरै काम जस्तो युट्युब डाउनलोडरहरू भए, यो भयो, एडन भयो, जस्तो यो तपाईँहरूको जस्तो उसमा आक्वाई गर्छ एडभर्टाइज, त्यो एडभर्टाइजलाई ब्लक गर्ने चाहिँ एउटा ब्लकर, यो एउटा ब्लकर भन्ने छ। हेर्नु यो ब्लकर गरिदिइसकेपछि यसले एडभर्टाइज जति सबै रोकिदिन्छ, ठ्याक्क चाहिने कुरो मात्रै आउँछ। नभएदेखि तपाईँको त्यो हरेक त्यो एन्टिभाइरस भाइरसहरू आएर कम्प्युटरमा त्यो एडभर्टाइज पठाउँछ क्या त्यसले, त्यो आवाज भयो अनि त्यस्तै के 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 भाइरसहरूले हो तिनीहरूले अनि एट्याक गर्छन्, त्यता गइन्छ बरालेर काममा पुगिँदैन। हो यस्तो कुराहरू हुन्छ। हामी यस्ता एडन्सहरू प्रयोग गर्न सकिन्छ। जस्तो यो मेडले मङ्की भन्ने पनि यो चाहिँ डाउनलोडर हो, यो गुगल ट्रान्सलेट भयो, यो फ्लोटिङ प्लेयर भयो।
सर हजुरको स्क्रिन सेयर भइराखेको छैन, स्क्रिन सेयर गर्नुभयो।
Sorry sorry sir sorry sir, ल हेर्नु ल, मैले मेरो यहाँ देखाउँछु, म देखाउँदै थिएँ। अब हेर्नु ल, जस्तो यहाँ हेर्नु ल, मेरो यहाँनिर हेर्नुहोस् है, एड ब्लकर भनेको यसले जति पनि एडहरू आउँछ नि त्यो सबैलाई ब्लक गरिदिने काम गर्छ होइन।
त्यो एड गर्दा चाहिँ सर हामीले सर्च गर्ने अनि त्यसलाई चाहिँ एड टु क्रोम गर्ने हो सर?
अब जस्तो एड टु क्रोम गर्ने सक्यो, अघि जसरी गरियो नि त्यसरी नै। यो हेर्नु सर, यो चाहिँ म्याथ इक्विटो म्याथ भन्ने छ नि, यो चाहिँ म्याथको पनि बोलेर टाइप गर्छ यसले।
ए हस्।
यसले चाहिँ जस्तो गुगल डक्स खोल्ने अनि म्याथ इक्विटो खोलिदियो भने यसले बोलेर टाइप गर्छ। गुगल डक्स खोलेँ होइन, यहाँ हेर्नु है यसको फाइदा यो म्याथको लागि। जस्तो अब गुगल डक्स खोलेँ, अब यो अब एडभान्समा मैले म्याथ इक्विटो खोलेँ भने अब हेर्नुहोस् यहाँ तल एउटा आउँछ अनि त्यसपछि म्याथ इक्वेसन पनि यसले टाइप गर्छ। एकछिन यहाँ वेटिङ गर्दैछ, ए अब आयो। ल हेर्नु सबै इक्वेसन, जस्तो यहाँ गुगल म्याथको टाइप गर्न सकिँदैन तर यसले अब म्याथ गर्न सक्छ, बोलेर पनि सक्छ। ए स्क्वायर, ए स्क्वायर, स्क्वायर मात्रै बुझ्यो कि त्यसले ए स्क्वायर बुझेन, स्क्वायर। अब यसरी म्याथ टाइप पनि गर्छ यसले, कर्भहरू सबै गर्छ यो। यस्ता किसिमका एडन्सहरू राख्यो भने हामीहरूलाई कामलाई सजिलो बनाउँछ क्या सर, त्यति कुरा हो यो, अरू के होइन। यो अब युट्युब डाउनलोडर गर्ने, डाउनलोडरहरू यस्तो काम चाहिँ यो एडन्सले गर्छ। यो एडन्स सरहरूले आफूले मन पऱ्यो राख्ने, नराखे मन नपरे हटाउने, त्यही। अब जस्तो यो तरिका भयो। अर्को तरिका यहाँबाट पनि त्यो एडन्स सर्च गर्न सक्नुहुन्छ सर। हेर्नु है, कहाँ जाने भने यतापट्टिको 9वटा थोप्लामा जाने अनि वेब स्टोरमा जाने। हेर्नुहोस् है, यहाँ वेब स्टोरमा जाने। अब यो वेब स्टोरमा गएपछि यहाँ हेर्नु कति छन् त्यस्ता एप्लिकेसन। अब कुन चाहिन्छ त्यही डाउनलोड गर्ने। यहाँ हेर्नु त, अब विभिन्न प्रकार छन्, त्यही विभिन्न प्रकार छन् त हजुरलाई चाहिने खालका अब यहाँ सर्च गर्नुहोस् अनि राख्नुहोस्, सकिहाल्यो। यति हो यो एडन्सको प्रयोग चाहिँ यो हो। अब यो हामीले अस्ति सामान्य खालको युट्युब सर्चिङमा हामीले पढ्यौँ होला नि, सरले गराइदिनु भयो होला, हो त्यसमा आउँछ यहाँ धेरै कुरा त्यहाँ थिए। यो एडन्स कसरी राख्ने, युट्युबबाट हामीले कसरी सर्च गर्ने होइन, सफ्टवेयरहरू कसरी सर्च गर्ने, त्यो सबै हामीहरूको त्यहाँ करिकुलममा राखिएको थियो। सर अब हाम्रो केही सरको जिज्ञासा छ सर, अब म सर र एकपल्ट आजको कुरो समराइज गर्छु। सर म्यामहरूले हामीले के के सिक्यौँ आज भनेर म एकपल्ट सर र यहाँ समराइज गर्छु। बिस्तारो केही छुट्नु भएको छ भने फेरि गर्नुहोला। मैले आज हामीले छलफल गरेको विषयवस्तु भनेको गुगल डक्स हो। गुगल डक्समा हामीले सर्वप्रथम के गर्यौँ त भने कुनै पनि गुगल डक्स खोल्नको लागि कसरी खोल्ने भन्ने सिक्यौँ। सर्वप्रथम हामी न्युमा गयौँ। न्युमा गएपछि के अरे गुगल ड्राइभमा गयौँ। गुगल ड्राइभमा गएपछि हामीले न्युमा क्लिक गर्ने बित्तिकै यो चार्ट यस्ता बटनहरू आउँछन्। यसमा चाहिँ हामीले यो गुगल डक्समा क्लिक गरेपछि हामीले न्यू ब्ल्याङ्क डकुमेन्ट खोलेर हामीले गुगल डक्सको इन्ट्रोडक्सन गऱ्यौँ हामीले होइन, सर्वप्रथम त्यो गऱ्यौँ। अब त्यसपछि हामीले यसरी ब्ल्याङ्क पेज आउँछ, यो ब्ल्याङ्क डकुमेन्ट भयो, त्यो ब्ल्याङ्क डकुमेन्ट खोलेर हामीले विभिन्न कामहरू गऱ्यौँ। यहाँ चाहिँ सबै यसका इन्टरफेसहरू के के हुन्छन् भन्ने पनि हामीले हेऱ्यौँ। अब त्यसपछि हामीले अर्को काम के गर्यौँ त भने भोइस टाइपिङ गऱ्यौँ। भोइस टाइपिङ हामी कहाँबाट गयौँ त भने त्यसरी नै गुगल डक्स खोल्यौँ। गुगल डक्सको यहाँ टुल्स भन्ने ठाउँमा गयौँ। टुल्स भन्ने ठाउँमा गइसक्ने बित्तिकै हामीले भोइस टाइपिङ भन्ने अप्सन आयो। त्यो भोइस टाइपिङमा क्लिक गरेपछि हामीले यस्तो आउँछ, यहाँ इङ्ग्लिस नेपाली भन्ने आउँछ। अब हामीहरूले चाहिँ के गर्यौँ त भने इङ्ग्लिसबाट टाइप गर्नु छ भने यतिकै छोडिदिन्थ्यौँ, नेपालीबाट टाइप गर्नु छ भने यहाँ नेपाली गऱ्यौँ। अब त्यसपछि हामीले अर्को काम के गर्यौँ त भनेदेखि इमेज एडिटेबल टेक्स्ट भनेको इमेजलाई कसरी टेक्स्टमा बदल्ने भन्ने गऱ्यौँ, यसरी टेक्स्टमा बदल्यौँ। अनि त्यसको लागि हामी के गर्यौँ त गुगल ड्राइभमा इमेज ल्यायौँ, त्यसलाई अनि इमेजलाई ल्याइसकेपछि त्यसमा राखेर राइट क्लिक गऱ्यौँ अनि ओपन विथ गुगल डक्स गरेपछि त्यसलाई सबै आफै त्यो टेक्स्टलाई फोटोलाई अक्षरमा बदलिदियो यसले। हामीले त्यो कुरो सिक्यौँ, यसरी बदलिदियो। अब त्यसपछि हामीले लास्टमा के सिक्यौँ त भने गुगल ट्रान्सलेटको कुरा गऱ्यौँ। गुगल ट्रान्सलेटमा हामीले त्यसलाई एड्रेस गऱ्यौँ। एड्रेस गरेपछि हामीले जुनसुकै भाषामा पनि हामीले त्यहाँ कन्भर्ट गऱ्यौँ, होइन सर? कन्भर्ट गर्ने हामीले एउटा कुरो अलिकति थोरै कन्भर्ट गऱ्यौँ, एउटा कुरोमा फेरि अहिले
अलिकति भन्नु सर, ल म आज अलिक अगाडि आउन पाइनँ कि जस्तो प्रीति फटमा लेखेकोलाई पनि त्यो ट्रान्सलेट गर्छ त्यसरी त्यसलाई।
सर यसो छ, यसले यो फन्ट यसले चाहिँ जम्मै यसले दिने आउटपुट चाहिँ युनिकोडबाट मात्रै हुन्छ होइन सर? हजुरले त्यो जुन फोटो,
जस्तो भनेको मैले फोटो जस्तो फोटो खिचेको फोटोलाई त्यो आउने भनेको होइन यो।
हजुर हजुर, ए यो चाहिँ भइसो हजुरले भनेको मैले बुझेँ। फोटो खिचेको जुनसुकै फन्ट होस् त्यसले कन्भर्ट गरिदिन्छ, तर त्यसले निकालेको चाहिँ युनिकोडमा हुन्छ सर।
जस्तो हामीले प्रीति फन्टमा एउटा डकुमेन्ट थियो, डकुमेन्ट हामीले फोटो खिचे खिचे अनि हामीले त्यसलाई लगेर त्यो यो गुगल डक्समा लगेर चाहिँ हामीले लग्यौँ त्यो फोटोलाई गरेर अनि त्यसलाई कन्भर्ट गर्यो भने त्यो प्रीति फन्टकोमा जेमा उसमा भयो भने युनिकोडमा भयो भने आउँछ,
आउँछ सर, हुन्छ हुन्छ, तर प्रिचिनी चाहिँ हुँदैन।
ठिक छ।
प्रिचिनी चाहिँ हुँदैन सर, युनिकोडमा आउँछ, आउन चाहिँ आउँछ,
युनिकोडमा आउँछ चाहिँ भयो भने।
आउँछ आउँछ, नेपाली नै आउँछ तर युनिकोडमा आउँछ, तर त्यसलाई पृथ्वी चाहिँ आउँदैन, हजुरले कन्भर्ट गर्न सक्नुहुन्छ। अनि लास्टमा हामीले के गर्यौँ भने कोलाबरेटिङ वर्क गऱ्यौँ होइन, एकजनाले गरेको अरू अरूजना मान्छेले एडिट गर्ने काम गऱ्यौँ। यस किसिमबाट अनि हामीले कोलाबरेटिङ वर्क गरेर त्यसलाई सेयरिङ गर्ने काम गऱ्यौँ। अनि अर्को कुरो एउटा लास्टमा के भने अब म अलिकति थोरै एउटा कुरो चाहिँ थपिहालेँ। अब अनि लास्ट अब बाँकी रहेको हामीहरूको एउटा कुनै पनि गुगल डक्सलाई हामीले लेखिसकेपछि सिधै वर्डमा डाउनलोड गर्न पनि हामीले सिक्यौँ। कसरी सिक्यौँ त भने फाइलमा गएर हामीले सिधै यहाँ डाउनलोडको अप्सनमा गयो भने डाउनलोड गऱ्यौँ। यस किसिमबाट आजको हामीले सेसनलाई 2 घन्टाको सेसन कम्प्लिटली इन गऱ्यौँ। साथीहरूको जिज्ञासा केही छ? अब हामी लगभग हाम्रो समय पनि सकियो होला भन्दै मैले आफ्नो प्रस्तुतिलाई यहाँ अन्त्य गरेँ। हस्, धन्यवाद सन्तोष सर, ल अगाडि बढौँ।
हस्, thank you.
Rajesh.
Thank you Ghanshyam sir. हाम्रो समय पनि लगभग 8:30 भइसकेको छ। सनम सर।
हुन्छ सर। हस्, आजका सहजकर्ता आदरणीय घनश्याम अधिकारीज्यूप्रति आभार व्यक्त गर्न चाहन्छु समस्त युनिटको तर्फबाट। उहाँले आज सहभागीहरूको